नमस्कार यहाँहरू सम्पूर्णमा। कुटुनीको अर्को श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। कुटुनीका विभिन्न श्रृङ्खलामध्ये आज हामीसँग हाम्रो कुटुनीको श्रृङ्खलामा अतिथिको रूपमा हुनुहुन्छ प्रकाश खतिवडाज्यू। यहाँलाई हार्दिक स्वागत छ प्रकाशजी।
हस्, धन्यवाद, नमस्कार।
प्रकाशजी गर्ल्स not bride, हाम्रो बालिका दुलै होइनन् नेपालको राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुहुन्छ भने त्यसै गरी हेटौँडामा बाल कल्याण समाज नेपालको पनि अध्यक्षको रूपमा चाहिँ उहाँ हुनुहुन्छ भने त्यसै गरी मानवाधिकारको क्षेत्रमा लामो समयदेखि अभियानरत एउटा अधिकारकर्मीको रूपमा पनि मैले उहाँलाई चाहिँ चिन्छु। अब यो परिचय उहाँको लागि पूर्ण छैन होला, उहाँले पनि आफ्नो बारेमा केही कुराहरू भन्नुहुन्छ। आज हामी उहाँसँग धेरै केही कुराहरूमा छलफल गर्छौँ। पुरुषत्व भन्ने बित्तिकै हामीलाई धेरै कुराहरू अलिकति अप्ठ्यारो जस्तो पनि लाग्न सक्छ सुन्दाखेरि, तर पुरुषत्व भन्ने बित्तिकै हाम्रो समाजमा चाहिँ महिला र पुरुष भएर जन्मिसकेपछि चाहिँ एउटा महिलाले यो भूमिकाहरू निर्वाह गर्नुपर्छ भनेर र पुरुषले चाहिँ यो भूमिकाहरू निर्वाह गर्नुपर्छ भनेर एउटा समाजले देखेको एउटा आकृति, समाजले देखेको एउटा भूमिका अपेक्षाको रूपमा पनि हामीले लिन्छौँ। र यसैको बारेमा पुरुषत्व चाहिँ कसरी निर्माण हुन्छ अनि यसमा चाहिँ हामीले यसलाई पुरुषत्वमा पनि अब सकारात्मक पुरुषत्वलाई चाहिँ हामीले कसरी प्रवर्धन गर्नुपर्छ भन्ने विषयमा र लैङ्गिक विभेद र लैङ्गिक असमानतालाई हटाउनको लागि चाहिँ यो सकारात्मक पुरुषत्वको प्रवर्धन गर्नका लागि चाहिँ एज अ मेन अलाइजको रूपमा पनि हाम्रो प्रकाशजीहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ भन्ने हिसाबले पनि हामी आज चाहिँ छलफलहरू गर्नेछौँ। हस्, धन्यवाद प्रकाशजी। हस्, स्वागत पनि छ प्रकाशजीलाई। अलिकति आफ्नै परिचयबाट सुरु गरौँ जस्तो लाग्यो, प्रकाशजीले केही आफ्नो कुराहरू।
हजुर, विशेष गरी म हेटौँडालाई केन्द्रबिन्दु बनाएर मकवानपुर जिल्लामा बाल अधिकारको संरक्षण र सम्वर्धन गर्दै बाल अधिकारका बारेमा विभिन्न किसिमका कामहरू गर्दै बाल कल्याण समाजको अध्यक्षको नाताले काम गर्दै आइरहेको छु। यसै गरी सामाजिक विकास मन्त्रालयमा प्रदेश बाल अधिकार समितिको हैसियतले पनि प्रदेशभरि नै बालबालिकाको बाल अधिकारको संरक्षण र सम्वर्धन गर्दै एउटा प्रदेशलाई बालमैत्री प्रदेश बनाउने अभियानमा विशेष गरी बागमती प्रदेशलाई त्यो किसिमको कामहरू चाहिँ हामी गर्दै आइरहेका छौँ। र त्यहाँ रहेका जति पनि सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, त्यो सामाजिक सङ्घ संस्थाहरूमा एउटा पुरुषको नाताले, मेन इङ्गेजको नाताले लैङ्गिक हिंसा विरुद्धका अभियानहरूमा हामी काम गर्दैछौँ। विशेष गरी मेन्स मार्च गर्ने अभियानमा, पुरुषको पदयात्रा गर्ने अभियानमा, त्यो के का लागि भन्दाखेरि लैङ्गिक समानताका लागि र सामाजिक समावेशीकरणका लागि। मकवानपुरमा एउटा मानवाधिकार संरक्षण र मानव बेचबिखन विरुद्धको सञ्जाल छ र मेन इङ्गेज एलायन्स बागमती प्रदेशको त्यहाँ साथीहरू हुनुहुन्छ। त्यहाँ भएका जति पनि सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै लैङ्गिक समानताका लागि जिल्लामा, प्रदेशमा एक किसिमको अभियान सञ्चालन गर्ने एउटा पुरुषको रूपबाट म आफूलाई स्थापित पनि गरेको म यहाँ निवेदन गर्न चाहन्छु। र हामीले जति पनि ठाउँहरूमा लैङ्गिक हिंसाहरू देखेका छौँ, जति पनि ठाउँहरूमा त्यहाँ बाल विवाहका कुराहरू गरेका भएका छन्, त्यहाँ चाहिँ नि पुरुषको तर्फबाट कसरी समन्वय र सहकार्य गर्न सकिन्छ भन्ने नाताले हामी काम गर्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरो के पनि हो भने हामी पुरुषको समूह नै बनाएर पुरुषलाई हामी यस्तो किसिमको तालिम दिने कामहरू गर्छौँ ताकि त्यहाँ रहेका पुरुषहरूले विवाह त गर्नुभयो तर साँच्चीकै आफ्नो श्रीमतीको श्रीमान बन्न सक्नुभयो कि वा भएन भन्ने किसिमको पनि हामी उहाँलाई बोध गराउँछौँ।
हुन्छ प्रकाश, हामी फेरि छलफलमा आइ नै हाल्छौँ होइन।
त्यस्तो किसिमको कामहरू
अब यी कुराहरू धेरै हामीले छलफल पनि गर्नुपर्नेछ। आज चाहिँ हामीले जुन हाम्रो दैनिक जीवन, हामीले हाम्रो पारिवारिक सम्बन्धहरूमा होइन, सामाजिक सोचहरू, शक्ति संरचनाहरूमा हेरिरहने देखिरहने कुरा पुरुषत्व अनि पितृसत्ता, लैङ्गिक असमानता, लैङ्गिक विभेद भनेर भन्छौँ नि, यसैको विषयमा चाहिँ हामी आज चर्चा गर्छौँ। यो चर्चामा हामी अब हामी सँगसँगै नै छौँ। हजुरलाई मैले अब सुरुवात, किनभने मानवाधिकारकै क्षेत्रमा पनि आज मेन इन्गेजमेन्टमा पनि हामीले अहिले लैङ्गिक असमानताको अन्त्यका लागि चाहिँ मेन इन्गेजमेन्टको हिसाबले पनि धेरै कामहरू गरिरहेछौँ भन्ने कुरा पनि गरिरहनुभयो। यो त्यसमा जानुभन्दा अगाडि चाहिँ हजुरले पुरुषत्वलाई चाहिँ कसरी बुझ्नु भएको छ होइन, म्यास्कुलिनिटी भनेर भन्छौँ नि हामी, पुरुषत्वलाई कसरी बुझ्नु भएको छ, यो कसरी चाहिँ समाजमा जन्मन्छ, हुर्कन्छ, बढ्छ, के लाग्छ हजुरलाई?
मेरो विचारमा हामी सामाजिकरणको परिवेशमा जब हिँड्छौँ, हाम्रा बडा बाजे बराजुहरूले बिस्तारै हामीलाई रूपान्तरण गर्दै जानुहुन्छ र हामी सिक्दै सिक्दै पनि जान्छौँ। जस्तै हामीले सिक्ने भनेको हाम्रो परिवारबाट हो, हाम्रो बुवाबाट हो, हाम्रा अन्य पुरुषहरूबाट हो, होइन। उहाँहरूले चाहिँ नि हामीलाई हुर्काउने क्रममा चाहिँ नि जस्तै जन्मने बित्तिकै दिइने खेलौनाहरू, होइन, त्यो किसिमको संस्कारहरू र उहाँहरूले बोल्ने भाषाहरू, त्यो सबैले गर्दाखेरि चाहिँ नि हामीलाई एउटा पुरुषलाई चाहिँ नि म चाहिँ पुरुष हुँ है, मैले चाहिँ नि समुदायमा अथवा मेरो घर परिवारमा मेरो चाहिँ खाँचो छ, मेरो भूमिका महत्त्वपूर्ण छ भन्ने किसिमको मैले भएको देखिरहेको हुन्छु। जस्तै उदाहरणको लागि अब कतिपय ठाउँहरूमा चाहिँ छोराले चाहिँ नि बोर्डिङमा जान पाउने अवसर हुन्छ, छोरीले चाहिँ नि स्कुलमा जानुपर्ने हुन्छ। खेलौना ल्याउँदाखेरि पनि छोराहरूलाई चाहिँ त्यस्तै किसिमको खेलौनाहरू अलिकति डङ्ग डुङ्ग खेल्ने किसिमको, होइन। अब आफ्नो दाजुले बहिनीलाई पिटिहाल्यो भने पनि दाजुले पिट्या त हो नि भन्ने किसिमको हुन्छ। खानेकुरामा हेर्दाखेरि पनि छोरालाई कलेजो कलेजो, होइन, मिठो मिठो मासुहरू दिनु पर्दाखेरि, अनि तोर भएको दुध हाम्रो चलन त त्यो तोर भएको दुध दिएपछि माया बढी हुन्छ नि त, हो त्यो किसिमले खानाहरू दिने। अब छोरीलाई खान दिनु पऱ्यो भने त अलिकति बोसो हड्डी, होइन, त्यस्तो किसिमको खानेकुराहरू पनि। त यावत चाहे त्यो खानेकुरा होस्, चाहे त्यो खेलौना होस्, चाहे त्यो झगडा गर्दाखेरिको चाहिँ त्यहाँ त्यो विवाद सुल्झाउँदाखेरिको होस्, दाइको छोड्दे भाइलाई छोड्दे, होइन, त भाइलाई किन यसो गरे त, भाइको गल्ती किन नहोस्, भाइलाई किन यसो गरे भन्ने किसिमको जुन किसिमको हुर्काई बढाइ, जुन किसिमको पारिवारिक संस्कार र त्यसको सामाजिकरण भन्छौँ हामीले, त्यो सामाजिकरणको अभ्यासमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि छोरालाई पुरुषलाई असाध्यै महत्त्व दिएर हुर्काइएको पाइन्छ र उसले भनेका जति पनि कुराहरू छन् एकदम सही हुन्छन्। जस्तै एउटा महिलालाई घरबाट, एउटा छोरीलाई नै भनौँ न, घरबाट कहीँ जानु पऱ्यो भने चाहे त्यो सानो छोरा किन नहोस् साथ लगाएर पठाइन्छ, होइन। एउटा दाइलाई अथवा एउटा सानो भाइलाई पनि बाहिर जानु पर्ने, ऊ बाहिर जान्छ 2 दिन बसेर कहीँ आउला फरक पर्दैन, तर एउटा हाम्रो छोरीलाई चाहिँ बाहिर 2 दिन कहीँ बस्दा, एक दिन मात्रै बस्दा पनि कहाँ गएको थिइस्, के गरेका थिइस्, कोसँग बसेका थिइस्, यी सबै इन्टरभ्यूहरू हामी लिन्छौँ। भनेपछि यहाँ के देखिन्छ त भन्दाखेरि हामी हाम्रो समाजमा, हाम्रो घर परिवारमा जुन किसिमको सामाजिकरण छ त्यो सामाजिकरणले नै पुरुषलाई चाहिँ नि त है अलिकति बोल्ड होस् भन्ने किसिमको चाहिँ एउटा सशक्त मान्छे हो भन्ने बारेमा, ताकि ऊ बाघ हो कि उसले भनेको कुरा जे पनि लागु हुन्छ भन्ने किसिमको कुरो चाहिँ नि छ, होइन। त्यसले त्यो छ, त्यो हुनुको साथसाथै अर्को के पनि कुरा हो भन्दाखेरि अब निर्णयका अधिकारहरू कसमा छ त भन्दा पुरुषमा छ। एउटा कहीँ तपाईँले केही कुरा बेच्नु पऱ्यो भने अथवा केही कुरा किन्नु पऱ्यो भने पुरुषको अनुहार नहेरिकन महिलाले किन्न सक्ने अवस्था छैन। भनेपछि यसले के देखायो त भन्दाखेरि पुरुषत्वको बारेमा देखायो, होइन। ओहो ऊ त बोल्ड हो, ऊ त चाहिँ जे पनि गर्न सक्छ, उसले नगरी हुँदै हुँदैन भन्ने किसिमको हाम्रो जुन सामाजिकरण छ, संस्कार छ, जुन किसिमको हाम्रो विकास भइरहेको छ, वो त्यो परिवेशबाट जुन हामी हुर्किरहेका छौँ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा पुरुषत्व चाहिँ उसमा चाहिँ अहमता छ है भन्ने कुरा पनि देखाउँछ। अर्को कुरो समुदायले के पनि भन्छ त भन्दाखेरि यदि कुनै पुरुषले राम्रो किसिमको महिलावादीको कुरामा सपोर्ट गरिहाल्यो भने ओए तैँले यस्तो भन्यो, तँ त पुरुष हो नि भन्ने भएर उसलाई फेरि सजग गराइन्छ, होइन। अब उसलाई कुनै कुराको सेयरिङ गर्नु पऱ्यो भने पनि ऊ सेयर गर्न सक्दैन, ऊ रुन पनि सक्दैन, किनभने पुरुष भएर रुने हो, छोरा भएर पनि रुन्छन् आमै भन्ने कुराको, होइन, उदाहरणहरू छन्, हामीले भोगिरह पनि राखेका छौँ। भनेपछि यो सबैले उसलाई के गराइरहेछ त भन्दाखेरि चाहे त्यो घर परिवार होस्, चाहे त्यो समाज होस्, चाहे त्यो संस्कार होस्, सबैले पुरुषलाई चाहिँ नि एउटा पुरुषत्व, ओहो ऊ त एकदम बोल्ड हो, उसले भने जे पनि कुरो सही हो, होइन, उसले भनेकै कुरो लागु हुनुपर्छ भन्ने किसिमको चाहिँ मूल्य मान्यता नै स्थापित भएर गएको देखिन्छ, होइन। यो नै एक किसिमको चाहिँ पुरुषत्व हो भन्ने मलाई लाग्दछ।
है। जस्तो मैले एउटा के अरे फेमिनिस्ट एक्टिभिस्टको पनि पढेको थिएँ कि मान्छे चाहिँ जन्मिँदैन, बरु उसलाई चाहिँ बनाइन्छ अरे कि जन्मिसकेपछि चाहिँ ऊ त तिमी के हौ भनेर चाहिँ बनाइन्छ भनेर पनि भन्नुहुन्छ, होइन। त्यस्तै गरेर अहिले हजुरले भनेको आधारमा चाहिँ जस महिला हुने बित्तिकै चाहिँ तिमी अब सहनशीलता, तर सहनशीलतातिर होला, अरूले भनेको मान्ने होला, होइन, अरूको नियन्त्रणमा बस्ने होला, त्यही अनुसार हुर्काइन्छ भने पुरुष हुने बित्तिकै हजुरले भनेको जस्तो अब आक्रामक हुने होला, खेलाउने कुराहरू दिनेदेखि लिएर सबै कुराहरूमा आक्रामक हुने होला, तिमीले परिवारको जिम्मेवारी गर्नुपर्छ, पुरा गर्नुपर्छ, निर्वाह गर्नुपर्छ, परिवारलाई जसरी पनि तिमी सक या नसक परिवारलाई चाहिँ तिमीले पाल्नुपर्छ भन्ने होला, होइन। अनि तिमी पुरुष हुने बित्तिकै चाहिँ तिमीलाई पुरुष भइसकेपछिको समाजको अपेक्षा एकातिरको हुन्छ नि त, होइन। अनि त्यो अनुसार मैले पनि अब त के अरे एज अ तपाईँ पुरुष पनि हुनुहुन्छ नि त, पुरुष भएको हुनाले मैले पनि त्यसमा ढाल्दै जान्छु होला, होइन। हजुरको हुर्काइ पनि त्यही अनुसार नै भयो होला नि त, होइन। त्यो अनुसारले हामीले हुर्किँदै गइन्छ। अब यसले हजुरलाई के लाग्छ, यो पुरुषत्व भन्ने बित्तिकै जुन किसिमले यो निर्धारण भएको छ हाम्रो यो पितृसत्तात्मक सामाजिक संरचनामा चाहिँ पुरुषत्व जुन किसिमले चाहिँ के अरे हुर्किँदै आएको छ नि, त्यो खालको पुरुषत्व, नकारात्मक खालको पुरुषत्व भनौँ न, त्यसले चाहिँ के अरे महिलालाई मात्रै असर गरेको छ अथवा समाजलाई मात्रै असर गरेको छ कि पुरुष स्वयंलाई पनि असर गरेको छ जस्तो लाग्छ हजुरलाई?
यो हाम्रो जुन समाजको सामाजिकरण छ, यो अभ्यासलाई हामीले बिस्तारै रूपान्तरण गर्न सकिएन भने मलाई लाग्छ हामीले हिंसालाई कम गर्न सक्दैनौँ। मलाई त्यस्तो लाग्छ। र जति पनि यो पुरुषत्वको भावनाले मान्छे हुर्किन्छ, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, चाहे महिलामा पनि त्यस्तो पुरुषत्व देखिन्छ। त्यो पनि केले गर्दा देखिन्छ भन्दाखेरि त्यो पुरातनवादी मूल्य र मान्यताले गर्दाखेरि देखिया हो। अब यो पुरुषत्वबाट जुन किसिमको हिंसा देखिन्छ त्यो त हिंसा हो नि। एकजना चाहिँ एउटा वर्गलाई चाहिँ अधिकारबाट वञ्चित गर्ने, अर्कोलाई चाहिँ एकदम सर्वशक्तिमान देखाउने भनेपछि त्यहाँ त काहीँ न काहीँ द्वन्द्व देखियो। यो द्वन्द्वको कारणले गर्दाखेरि के छ त भन्दा महिला मात्रै प्रताडित हुने होइन। हेर्दा देखिन्छ महिला प्रताडित भएको देखिन्छ होइन, समस्यामा परेको देखिन्छ, रोएको देखिन्छ, क्रन्दन देखिन्छ, विलाप देखिन्छ होइन। तर त्यसले अन्ततोगत्वा के देखाउँछ त भन्दाखेरि घरमा घरेलु हिंसा देखाउँछ। त्यसले अर्को आफ्ना बालबालिकाहरूमाथि नकारात्मक प्रभाव पनि बढाउँछ होइन। म एउटा उदाहरण दिन्छु यहाँलाई। हामी एउटा स्कुलमा गएका थियौँ। एउटा स्कुलमा जाँदाखेरि चाहिँ नि टिफिन टाइममा चाहिँ नि एकजना केटा मान्छे एकजना छोरी होइन, बालक बालिका छात्र छात्राहरूको बिचमा चाहिँ ठुलो झगडा भयो। आफ्टाइममा भुत्ला भुत्ली भयो। भुत्ला भुत्ली हुँदा हुँदा एकतालि एकैछिनपछि फेरि कानले पनि सुन्न नसक्ने शब्दहरू दुवैजनाले बोल्न थाले। अनि त्यहाँबाट त त्यहाँका छेउमा भएका विद्यार्थीहरूले चाहिँ सरलाई बोलाउन थाले, सर मिस म्याडम ल यहाँ त बर्बाद हुन थाल्यो, यहाँ त यत्रो विधि चाहिँ कुरा आइसक्यो, झगडा झगडी भइसक्यो स्कुलमा भन्ने कुरा भयो। अनि सरहरू आउनुभयो, अनि सरले छुट्याउनु भयो। अनि छुट्याइसकेपछि चाहिँ नि सोध्नुभयो, किन तिमीहरू स्कुलको प्राङ्गणमा चाहिँ यत्रो विधि चाहिँ लाजबाट बोलेर चाहिँ झगडा गरेको भन्दा उनीहरूले के भन्यो भने, हामीले झगडा गरे होइन, यो हामी त खेलेको, आज हामीले खेल्ने कुरा पाएनौँ, हामीले यही खेल्यौँ भने यस्तो झगडा गरेर पनि खेल्ने हुन्छ भनेर सरले भन्नुभयो। अनि ती बालबालिकाले भन्छन्, ओ दाजु म बहिनी, हिजो बेलुका हाम्रा बा आमाले जसरी खेल्नु भएको थियो हामीले त्यसै गरी खेल्यौँ, हामीले केही बिगाऱ्यौँ? बाले भने जति दाइले भन्यो होइन, आमाले भने जति मैले भने। अनि हामी बा आमाले टाउको समात्नु भएको थियो, हामीले पनि टाउको समातेर खेल्यौँ। बा आमाले जसरी आँखाबाट आँसु निकाल्नु भएको थियो हामीले पनि त्यसै गरी गऱ्यौँ, हामीले केही बिगाऱ्यौँ भन्दाखेरि यो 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 परिवेशले के देखाउँछ त भन्दाखेरि घरको घरेलु हिंसाले बालबालिकाको मन मस्तिष्कमा छोयो, विद्यालयको प्राङ्गणसम्म आयो, अन्य बालबालिकाले पनि त्यसले त्यसको नकारात्मक शब्दहरू सुने, विद्यालयसम्म पुग्यो भनेपछि यसको इम्प्याक्ट कहाँ कहाँ पऱ्यो हेर्नुहोस् त। त्यो शब्दहरू, त्यो बोलीहरू, त्यो भन्न सुन्न पर्ने कुराहरू भनेपछि अब यसले के देखायो त भन्दाखेरि त्यो स्कुलको टिचरले त्यो बा आमालाई भोलि रेस्ट्रिक्ट पनि गर्ने हो कि बालबालिकालाई भनेर चाहिँ बोलाइयो, स्पष्टीकरण दिइयो, बा आमाले मेरो छोरीछोरीहरूले अब गल्ती गरे भन्ने कुरा आयो, त्यो आफ्नो ठाउँमा छ। तर के हो त परिवेश भन्दाखेरि चाहिँ घरेलु हिंसा हो नि त होइन, पुरुषको पुरुषत्व देखा हो नि त, उसले टाउको समातेर श्रीमतीलाई चुल्ठ्या त हो नि त होइन। यो चुल्ठ्याउँदा कसलाई असर पर्यो भन्दा आफ्नै छोराछोरीलाई असर पर्यो। भनेपछि कालान्तरमा चाहिँ उसले समाजमा पनि ऊ दोषी देखियो। भनेपछि यसले लैङ्गिक हिंसाले, महिला हिंसाले, महिलालाई हिंसा गर्नाले, पुरुषत्वको भावना पुरुषमा हुनाले महिलालाई मात्रै होइन, अप्रत्यक्ष रूपबाट आफ्नो बालबालिका, सन्तति र आफू स्वयंमा पनि यसले नकारात्मक असर पर्छ भन्ने बारेमा यसको ठुलो योदेखि बाहेक पनि ठुलो ज्वलन्त उदाहरणहरू छन्। भनेपछि हामीले पुरुषत्व जुन किसिमको भावना छ, पुरुषको भावना, त्यसलाई चाहिँ बिस्तारै मिनिमाइज गर्न सकेर होइन, कुरो बुझेर मिनिमाइज गर्न सकेर लैङ्गिक समानतातर्फ यदि हामी अग्रसर हुन सक्ने हो भने समाज रूपान्तरण चाहिँ सही दिशातर्फ जान सक्छ भन्ने चाहिँ यसले राम्रो सन्देश दिन सक्छ भन्ने हाम्रो धारणा हो।
जस्तो हामीले ओरेकले चाहिँ वार्षिक रूपमा अन्वेषी भन्ने पुस्तक निकाल्छ कि त्यो भनेको चाहिँ लैङ्गिक हिंसाका घटनाहरूलाई विश्लेषण गरेर के अरे लेखिएको पुस्तक हो। त्यसमा पनि हेर्दाखेरि 95% भन्दा बढी लैङ्गिक हिंसाको घटनामा चाहिँ महिलामाथि भएका लैङ्गिक हिंसाका घटनामा पुरुषहरू नै पीडकको रूपमा हुनुहुन्छ कि होइन। त्यसले गर्दाखेरि चाहिँ अब सबै पुरुषहरू पीडक हुन् त, सबै पुरुषहरू हिंस्रक हुन् त, उनीहरूलाई चाहिँ त्यो हिंस्रकतर्फ पीडक हुनतर्फ चाहिँ कसरी केले चाहिँ उनीहरूलाई त्यो तरिकाले चाहिँ उनीहरू हुर्किरहेका छन् भन्ने कुरा पनि हामीले सोच्नुपर्ने बेला आएको छ जस्तो लाग्छ कि। कति धेरै चाहिँ 18 वर्षभन्दा कम उमेरका पुरुषहरू पनि हामीले जस्तो बालविवाहकै घटनाहरूमा पनि हेर्छौँ नि त होइन, 18 वर्षभन्दा कम उमेरका पुरुष के अरे बालकहरू पनि पीडकको रूपमा आइरहेछन् होइन। अनि अब ओभरअल लैङ्गिक हिंसाको घटनाहरूलाई हेर्ने हो भने नेपाल प्रहरीमा के अरे आएका लैङ्गिक हिंसाका घटनाहरूलाई हेर्ने हो भने 21,000 भन्दा बढी लैङ्गिक हिंसाका घटनाहरू जो चाहिँ महिलामाथि भएका हिंसाका घटनाहरू, त्यो हिंसाका घटनाहरू चाहिँ दर्ता भएको देखिन्छन् कि। त्यो हेर्दाखेरि त यति धेरै पुरुषहरूबाट जस्तो कति धेरै निर्मम निर्मम तरिकाका जस्तो के अरे एकदमै के त्यो सुन्नै नसकिने खालका जस्तो अचानामा राखेर चाहिँ खुट्टा काटिदियो श्रीमानले भन्ने तरिकाको, टाउको काटेर चाहिँ आफ्नो एकदमै इगो हर्ट भएको कारणले गर्दाखेरि टाउको काटेर चाहिँ टाउको सहित चाहिँ प्रहरीकोमा गयो भनेर भन्ने तरिकाको होइन, त्यस्ता त्यस्ता खालको निर्मम तरिकाका चाहिँ हिंसाका घटनाहरू हामीले अहिले बाहिर आएको देखिरहन्छौँ नि त। त्यो भनेको चाहिँ पुरुषलाई झन् त्यसले यति धेरै आक्रामक शैलीबाट चित्रण गरेको देखिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ समाजमा कस्तो खालको चित्र बनेको छ भने नि पुरुषहरू सबै पुरुषहरू हिंस्रक हुन् त भने जस्तो पनि कि सब पुरुषहरू जस्तो बुवाबाटै भएका लैङ्गिक हिंसाका घटनाहरू होइन, आफ्नै बाउबाट दाजुबाट होइन, कति धेरै त्यस्ता खालका पारिवारिक सम्बन्धबाट हिंसाका घटनाहरू भइरहेछन् भने त्यो खालका हिंसाका घटनाहरू हेर्दाखेरि सबै पुरुषहरू चाहिँ त्यस्तै हुन् त भन्ने तरिकाको शङ्काको भावनाले जस्तो उत्पन्न हुने जस्तो क्या अहिले डर आशंका पैदा गरेको छ। तर त्यो त हाम्रो त्यतातिर त हाम्रो समाज जानु भएन नि त होइन। त्यसको लागि हामीले केमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
वास्तवमा अहिले हेर्दाखेरि के देखिन्छ भने सर्वत्र रूपबाट हेर्दाखेरि पुरुष वर्ग भनेको हिंसक नै हो जस्तो देखिन्छ होइन। चाहे त्यो यौन दुर्व्यवहारका कथाहरू हेर्दाखेरि देखियोस् होइन, चाहे त्यो लैङ्गिक हिंसाका कुराहरू होस्, चाहे त्यो घर परिवारका चाहिँ घरेलु हिंसाका कुराहरू चाहिँ जोडियोस्, यो सबैले चाहिँ नि पुरुषलाई ओहो यो त मान्छे पुरुषै चाहिँ बर्बाद हो होइन, यो त हिंसक हो भन्ने बारेमा एउटा एङ्गल चित्रण पनि गरेको देखिन्छ। तर वास्तवमा यथार्थ के हो भने सबै पुरुष चाहिँ होइन दोषी होइनन्, सबै गोरुले हान्दैन भने जस्तो सबै पुरुष चाहिँ दोषी होइनन्। कतिपय त्यस्ता पुरुषहरू छन् जसले महिला मैत्री भावनाका साथ होइन मजाले काम गर्नुभएको छ। महिलाको हिंसा जुन किसिमको छ त्यसले चाहिँ नि समुदायलाई नकारात्मक असर पारेको छ भन्ने बारेमा आफ्नो लेखहरू होइन त्यो किसिमको कामहरू पनि गर्दै गर्दै रहनुभएको छ। जस्तै हामीले पुरुष पदयात्राका कुराहरू जोड्यौँ नि त अघि मैले होइन जोडेँ। जस्तै पुरुष पदयात्राकामा पनि जतिपय पुरुषहरू छन् ती सबलाई एक ठाउँमा लिएर आएर हामीले लैङ्गिक समानताका लागि, महिला हिंसा अन्त्य गर्नको लागि हामी के गर्न सक्छौँ, हाम्रो तर्फबाट भूमिका के हुनसक्छ भनेर व्यापक छलफल गर्ने। हिँड्दाखेरि पुरुष मात्रै हिँड्ने, तर त्यसको इन्डिङ पोइन्टमा चाहिँ नि महिला पनि बसेर हामीले कथा, कविता, गीत, गजल गाएर चाहिँ नि लैङ्गिक समानताका लागि हामी काम गर्ने पुरुषहरू पनि छन्, त्यसको अगुवाई गर्ने पुरुषहरू पनि छन्। भनेपछि अब वास्तवमा चाहिँ नि यो जुन अहिले समस्या देखियो, पुरुष भन्ने बित्तिकै यो आक्रामक हो, पुरुष भन्ने बित्तिकै यसले हिंसा गर्छ होइन भन्ने किसिमको चाहिँ लाई चाहिँ तोड्नका लागि अथवा यसलाई मिनिमाइज गर्नको लागि हामीले पुरुषलाई नै चाहिँ एक किसिमको सचेतना अभियान सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै पुरुष वर्गहरूको चाहिँ एक किसिमको चाहिँ नि समूह बनाउने, पुरुष समूह बनाएर चाहिँ नि त्यहाँ विवाहित र अविवाहित दुई किसिमको चाहिँ पुरुषहरूलाई राख्नुपर्ने हुन्छ। विवाहित पुरुषहरूलाई उहाँले विवाह गरिसकेपछि उहाँ साँच्चीकै श्रीमान हो कि होइन त, एउटा असल श्रीमान हुनको लागि उहाँको भूमिका के हुनसक्छ भन्ने बारेमा उहाँलाई ओरिएन्टेसन गर्नुपर्ने हुन्छ। अब एकजना पुरुषले चाहिँ एकजना महिलाले के भन्नुभयो भने मेरो श्रीमानलाई असाध्यै खुवा मनपर्छ, अनि मैले उहाँलाई जहिले पनि खुवा दिन्थेँ, एक माना दुधको चाहिँ खुवा बनाएर दिन्थेँ अरे। अनि श्रीमानले चाहिँ त्यसलाई आधा गर्नुहुन्थ्यो अनि आधा आफू खानुहुन्थ्यो। उहाँलाई असाध्यै मनपर्ने कुरा मेरो श्रीमतीले पनि खाओस् भनेर उहाँले चाहिँ आधा श्रीमतीलाई खाऊ भन्नुहुन्थ्यो। श्रीमतीले खुवा मन पर्दो रहेछ हेर्नुहोस्। अनि श्रीमतीले चाहिँ म खुवा खान्न भएको भन्दाखेरि चाहिँ होइन नखाइ हुन्छ, तिमीले यति राम्रो छ माया गरिदिएको नखाइ हुन्छ भनेर उहाँलाई दिने। अनि उहाँले जबरजस्ती खाने निल्ने, अब मन नपरे पनि खाने होइन। अनि श्रीमानको नजरमा यति मिठो खानेकुरा मैले मेरो श्रीमतीलाई दिएको छु, म कति श्रीमतीलाई माया गर्दो रहेछु त भन्ने हुने। श्रीमतीको मनमा चाहिँ मलाई असाध्यै मन नपर्ने कुरा चाहिँ मलाई दिने, मलाई लैङ्गिक हिंसा भइरहेछ, मलाई महिला हिंसा भइरहेछ भन्ने कुरा हुने होइन। सोचमा हेरौँ न अब यहाँ होइन। त्यसपछि चाहिँ एक दिन अलि अलि पछाडि गएर श्रीमान उहाँको बित्नुभयो। अब हाम्रो त यसो त्यो फलफुल लिएर जाने हुन्छ नि त, त्यतिखेर उहाँहरूलाई भेट्न जाँदाखेरि चाहिँ तपाईँको दाइ हरिबार दाइ होइन, हरिबार दाइ बित्नुभयो, दिदी भाउजू साह्रै दुःख लाग्यो भने उहाँले के भन्नुभयो भने बित्नुभयो साह्रै दुःख त लाग्यो हो, तर आजबाट म मुक्त भएँ, खुवा खान परेन। हेर्नुहोस् त कति भित्र त्यो चोटभित्र चाहिँ खुवा आजबाट खान परेन।
कति सन्तोष भयो उहाँलाई। भनेपछि यस्ता किसिमका पनि हामीले पुरुषहरूको सोच छ कि होइन, सोच छ। मैले अर्को एउटा तपाईँलाई ज्वलन्त के पनि सुनाउँ भने, एउटा विवाह भएको 10 वर्ष भएछ, विवाहको 10 वर्ष भएपछि बच्चा भएनछ। अनि अलि अगाडिको कुरा हो, म त्यति बेला चाहिँ नेपाल परिवार नियोजन सङ्घको सभापति थिएँ। हामी चाहिँ सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा कुराहरू गर्थ्यौँ। अनि उहाँहरू चाहिँ नि हामीले आम्दाको एउटा प्रोजेक्ट चलाएको थियौँ, एसटिआईको प्रोजेक्टहरू चलाएको थियौँ। अनि हाम्रो क्लिनिकमा आइपुग्नु भएको थियो। अनि आउँदाखेरि चाहिँ उहाँले श्रीमानले श्रीमतीलाई के भन्नुभयो भने, अब हेर 10 वर्षसम्म भयो, व्यक्तिले टेस्ट गरौँ, यदि बच्चा जन्मिन तिमीले बच्चा जन्माउन सकिनौ भने, हेर्नु शब्द पनि कस्तो छ, सकिनौ भने चाहिँ नि मैले अर्को विवाह गर्नुपर्ने हुन्छ, मेरो बुबा आमाले चाहिँ नि अर्को खोजिसक्नु भएको छ, अब तिमीलाई मैले बाध्य भएर भनेको, अब योपल्ट चाहिँ बच्चा जन्माइदेऊ, होइन भने चाहिँ मैले अर्को खोज्नुपर्छ, तिमी पिर नगर भन्ने किसिमको उहाँले भन्नुभएको रहेछ। जब आउनुभयो अनि टेस्ट गर्नुभयो, टेस्टको रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि चाहिँ के कारणले रहेछ त भन्दाखेरि चाहिँ नि श्रीमानको कारणले रहेछ।
श्रीमानको कारण।
अब श्रीमती जब त्यो रिपोर्ट उहाँको हातमा पऱ्यो नि, श्रीमती उहाँ रुनुभयो, बहिनी किन रुनुभयो त भन्दाखेरि उहाँलाई त्यो मलाई स्टोरी त मलाई थाहा छैन। अनि उहाँले भन्नुभयो बल्ल मलाई उहाँले आउँदाखेरि यसो भन्नुभएको छ भनेपछि अब मैले के भन्ने त उहाँलाई, आखिर उहाँको कारणले गर्दा बच्चा नभए रहेछ नि त, दोष त मलाई लाग्यो, संसारले बाँझी मलाई भने, समुदायले मलाई बाँझी भन्यो, बाबुआमाले मलाई बाँझी भन्यो, उताको मेरो माइतको बाबुआमाले भने पाइँदैन त के भयो तिमीहरूको यो, तै बाँझी पो हो कि त भनेपछि मलाई मात्रै टोकसो थियो।
हो। हो।
भनेपछि आज चाहिँ नि उहाँको कारणले रहेछ। अनि मलाई भित्रबाट भक्कानो छुटेर म रोएँ। हेर्नुहोस् है, अब हाम्रो समुदाय यस्तो किसिमको छ, महिलालाई लान्छना लगाउने किसिमको जुन प्रवृत्ति छ, यो प्रवृत्ति हटाउनको लागि पुरुषले सोच्नु पर्यो कि परेन?
हो, हजुरले हो एकदम। हो, अहिले हजुरले भनेकोमा मलाई ठ्याक्कै एउटा चाहिँ के आयो भने हाम्रो समाजले चाहिँ पुरुषलाई कसरी हुर्काइरहेको छ भने म भित्र पनि केही कमजोरी हुन्छ भन्ने कुरा चाहिँ उसलाई त्यो तरिकाले हुर्काएकै छैन कि।
हुर्काएकै छैन।
म पुरुष भइसकेपछि चाहिँ म एकदम सर्वगुण सम्पन्न हुन्छु, म माथि सबै शक्तिहरू पनि हुन्छन् होइन।
सम्पन्न
त्यो भइसकेपछि जुन महिलाले भन्नुभयो भनेर हजुरले भन्नुभयो नि त, अब महिलाले पनि त्यही तरिकाले सहज तरिकाले भन्न सक्नुहुन्छ होला त, के अरे मैले अब तपाईँको कारणले गर्दा मेरो बच्चा भएको रहेनछ, म चाहिँ अर्को के अरे विवाह गर्छु भनेर त्यही तरिकाले भन्न सक्नुहुन्न, त्यही भएर नै उहाँ रुनुभयो होला जस्तो लाग्छ मलाई होइन।
हो त, भन्न सक्नुहुन्न त, उहाँ रुनुभयो त्यसपछि।
त्यो भनेको चाहिँ हाम्रो समाजले पुरुषलाई चाहिँ यो तरिकाले हुर्काइरहेको छ कि होइन।
हो
ऊ चाहिँ म भित्र पनि कमजोरी हुन्छन् होला, मलाई पनि कतिपय अवस्थामा बाहिर गएर कमाउन के अरे मलाई मन नलाग्न सक्छ, महिलालाई मन लाग्न सक्छ, परिवारभित्रै पनि श्रीमान श्रीमती बिच पनि होइन। मलाई चाहिँ केही कुरा गर्दाखेरि कसैले केही कुरा भन्दा मलाई पनि रुन मन लाग्न सक्छ, म पनि भावुक हुन्छु, तर म के हुन्छ त, म पुरुष भइसकेपछि के हुन्छ, म रुनु हुन्छ? रुनु हुँदैन।
हुँदैन।
रोइसकेपछि के भन्छ हाम्रो समाजले त, तिमी महिला जस्तो केटी मान्छे जस्तो किन रोको भनेर होइन, के त्यो खालको भन्ने हाम्रो समाज छ नि त।
किन रोको?
त्यसले गर्दाखेरि चाहिँ अहिले मैले एक दुईवटा त्यो किताबहरू पढाएको थिएँ कि त्यो किताबहरू पढ्दाखेरि के देखियो भने महिलाहरूले एटलिस्ट अब आफूहरूलाई केही खालको त्यो समस्याहरू पऱ्यो भने चाहिँ भन्न सक्ने वातावरण के, मैले कसैलाई सेयरिङ गर्न सक्छु, म रुन सक्छु, खुलेर रुन सक्छु, तर पुरुषले चाहिँ खुलेर रुन सक्ने खालको पनि वातावरण छैन कि।
सक्नु छैन,
म यदि खुलेर आफ्ना समस्याहरू भने, ल मलाई चाहिँ पारिवारिक एकदमै आर्थिक बोझ भयो, मैले परिवार पाल्न सकिनँ, मलाई एकदमै अप्ठ्यारो भइरहेछ, मलाई कसैको सहयोग चाहिएको छ भनेर मैले भने मैले त्यो खुलेर भन्ने वातावरण छ त हाम्रो समाजमा?
छैन छैन छैन।
त्यो अनुसारले पुरुषलाई हुर्काइरहेछौँ कि हामीले। त्यसले गर्दाखेरि चाहिँ हामीले
अर्को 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 मैले यहाँलाई रोकेँ। अर्को पुरुषले अलिकति के पनि विचार गर्नुपर्छ भने, जस्तै भनौँ न, घरको काम जम्मै महिलाको जिम्मेवारी हो त? होइन नि।
होइन।
के हो त भन्दा सहयात्री हो नि त्यो त। सहयात्री भइसकेपछि बच्चा हुर्काउनुदेखि लिएर सबै काम चाहिँ सँगसँगै गर्नुपर्ने हो। श्रीमतीलाई टिका लगाएर दिएर त भोलिदेखि तिम्रो जिम्मेवारी दिए त होइन त, तर समुदायले त्यो सोचिरहेको छ। तर अब एउटा सक्षम पुरुषले के चाहिँ गर्नुपर्ने हुन्छ मेरो विचारमा भने, जस्तै भनौँ न, जस्तै मैले मेरो घरमा बाथरुमभित्र पसेपछि चाहे त्यो छोरीको होस्, चाहे त्यो श्रीमतीको होस्, चाहे त्यो मेरो होस्, सबै लुगा धुन्छु मैले, होइन? खाना हामी सँगसँगै पकाउँछौँ, एउटा सँगसँगै पकाउँछौँ। अनि लुगा धुन, लुगा सुकाएर बाहिर जान आँट्दाखेरि चाहिँ के हुन्छ भने, जस्तै मेरो श्रीमतीको मैले लुगा बाहिर सुकाउँदाखेरि श्रीमतीलाई गाह्रो हुन्छ, समुदायले देख्ला, बाहिर अर्काले देख्ला नै भन्ने कुरा उहाँले भन्नुहुन्छ। भनेपछि मैले त्यहाँ पनि ट्रेन गर्दै आउनुपर्ने हुन्छ। किन उहाँलाई पनि कस्तो किसिमको ट्रेन छ भन्दाखेरि, तिम्रो श्रीमानको यो काम गर्ने होइन है, यो तिमीले नै गर्ने काम हो भनेर उहीँ उतैबाट चाहिँ एउटा पुरातनवादी मूल्य र मान्यता चाहिँ टाउकोमा बोकेर आएका हुन्छौँ हामी सबैले।
हो।
भनेपछि श्रीमानले यो काम लाउनु हुँदैन भनेर महिलालाई पनि भनिएको छ सांस्कारिक रूपबाट। यता पुरुषले त्यो काम गर्ने बित्तिकै आमा यो काम किन गरेको त भन्ने किसिमको कुरा हुनसक्छ। जस्तै मैले मेरो घरको मेरो चाहिँ श्रीमतीको लुगा धुन के आपत्ति भयो, अर्काले देखाउनु त मैले त समाज परिवर्तन गर्न खोजे हो, होइन? हो, यो किसिमले चाहिँ के छ भने हामी सबै ट्रेन्ड भएर घरको काम सबैजना मिलेर काम गर्ने हो, दुवैजना मिलेर काम गर्ने हो। यसमा चाहिँ नि यसको र त्यसको भन्ने कुरा हुँदैन। एउटा चाहिँ नि के छ भने प्रकृतिले दिएको जिम्मेवारी चाहिँ नि आफ्नो किसिमको निभाउनु पर्ने हुन्छ, तर समाजले दिएको जिम्मेवारी चाहिँ परिवर्तन हुनसक्छ, होइन?
निर्वाह गर्नु पर्यो एकदम। हो हो।
हाम्रो समाजले चाहिँ महिलाले गर्ने कामहरू यिनी यिनी हुन् भनेर एउटा ऱ्याङ्किङ गरिदिएको छ, पुरुषले गर्ने कामहरू चाहिँ यो यो हो, तिमी पुरुषले यो काम गर, महिलाले यो काम गर भनेर छुट्याएको छ। तर पुरुषले त्यो काम गर्न, महिलाले गर्ने काम पुरुषले पनि गर्नुहुन्छ, अनि पुरुषले गर्ने काम महिलाले पनि गर्नुहुन्छ। यसरी चाहिँ हामीले एकअर्काको नङ र मासु भएर यदि समाजमा घर परिवार चलाउने हो भने यो लैङ्गिक हिंसा होइन, यो पुरुषत्व कुराहरू चाहिँ हामी बिस्तारै क्रमशः अन्त्य गर्न सक्छौँ। मूल कुरा चाहिँ सोच हो, सोचै हो।
हो, अहिले पनि हजुरले अहिले भनिरहँदाखेरि, इक्जाम्पल दिइरहँदाखेरि कि मलाई जस्तो कतिपय पढेकै व्यक्तिहरू एकदमै अधिकारकै क्षेत्रमा लागिरहनु भएको छ, कतिपयलाई आफ्नै घर परिवारलाई पनि मैले कतिपय इक्जाम्पलको रूपमा दिन्छु होइन। त्यसमा पनि कस्तो हुन्छ भने नि, अब मैले अघि जेन्डर रोलको कुरा गर्नु पनि, लैङ्गिक भूमिकाको कुरा गर्नु, लैङ्गिक भूमिकाको कुरा गर्दाखेरि चाहिँ मैले गर्दै मेरो पनि आफ्नै होला अथवा अरू समुदायहरूमा देख्दाखेरि पनि गरिदिएको छु त मैले होइन, गरेको छु त, सबै काम त मैले सघाएको छु भने जस्तो कि त्यो चाहिँ मैले सपोर्ट गरिदिएको, तिमीलाई चाहिँ दया गरिदिएको जस्तो खालको भावले हेरिन्छ कि हामीले चाहेको त त्यो परिवारको जिम्मेवारी अथवा जुनसुकै अरू जिम्मेवारीहरू पनि समान रूपले चाहिँ बाँडफाँड हुनुपर्छ। त्यो भनेको चाहिँ कसैलाई सहयोग गरिदिएको होइन कि त्यो चाहिँ हाम्रो जिम्मेवारी हो भन्ने तरिकाले चाहिँ अझै धेरै पुरुषहरूले नलिनु भएको कि जस्तो फिल हुन्छ क्या मलाई यो क्षेत्रमा काम गरिरहँदाखेरि। कतिपय महिलाहरूले पनि मेरो हस्बेन्डले त एकदमै धेरै सघाउनुहुन्छ मलाई भनेर भन्नुहुन्छ होइन। त्यो भनिरहँदाखेरि म आफैले पनि होइन त्यो भन्दाखेरि चाहिँ अनि के उनीहरूले हामीलाई सघाएको हो कि यो जिम्मेवारी चाहिँ उहाँहरूको पनि हो त होइन, यो चाहिँ जिम्मेवारी हो भनेर मैले बोध गर्नुपर्छ भने जस्तो चाहिँ मलाई फिल हुन्छ कि होइन।
असाध्यै ठिक हो। यदि हामीले श्रीमान र श्रीमतीले भनौँ न विशेष गरी जिम्मेवारी बोध भएर हामीले काम गर्ने हो भने घर परिवार सहज हुन्छ, समस्या हुन सक्दैन, लैङ्गिक हिंसा, महिला हिंसा, कुनै पनि हिंसाहरू नहुन सक्छ, होइन?
हो, एकदम। हो, हो,
होइन, मनमा चाहिँ के छ भने यो उनको काम हो, यो मैले त सघाइदिएँ, मैले तरकारी काटिदिएँ, मैले आज लुगा धोइदिएँ, मैले आज भात पकाइदिएँ, मैले आज चामल धोइदिएँ, सिधै मेरो काम, काम चाहिँ उनको, तर मैले सघाइदिए मात्रै हो भन्ने कुरा यदि हो भने लैङ्गिक हिंसा अन्त्य हुन सक्दैन, होइन?
एकदम काटिदिएँ, मैले गरिदिएँ।
अर्को हामीले के चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि लैङ्गिक हिंसा अन्त्य गर्ने अथवा महिला हिंसा अन्त्य गर्न हामीले परियोजना सञ्चालन गर्ने हो वा हामी अभियान सञ्चालन गर्ने हो, यो दुईवटा कुरा हामीले विचार गर्नुपर्छ।
अभियान सञ्चालन गर्ने एकदम हो।
अब कतिपय मैले देखेको छु साथीहरू पनि हामीसँगै सहयात्री गर्ने साथीहरू हुनुहुन्छ, उहाँ प्रोजेक्टमा हुनुहुन्छ, प्रोजेक्टको राम्रो पदमा काम गर्नुहुन्छ, प्रोजेक्ट छौन्जेल उहाँले बोल्नुहुन्छ, तर प्रोजेक्ट सकिया भोलिपल्ट उहाँ जस्ता तस्तै हुनुहुन्छ, होइन? अभियान सञ्चालन गर्ने के हुन्छ, अभियन्ताहरू चाहिँ नि आफू पनि परिवर्तनशील हुनुहुन्छ, अरूलाई पनि परिवर्तन गर्न उहाँहरू सशक्त माध्यममा लाग्नुहुन्छ। हो, अब हामीले के विचार गर्नु पर्यो भने हामी अभियान सञ्चालन गर्ने हो, अभियानको लागि प्रोजेक्ट ल्याउने हो, प्रोजेक्टको लागि अभियान हिँड्ने होइन। हो, यो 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 डिमार्केसन लाइन यदि हामीले छुट्याएर काम गर्ने हो भने हामीले बल्ल लैङ्गिक हिंसा अन्त्य गर्न सक्छौँ। अब त यहाँ के हो भन्दाखेरि प्रोजेक्टले गाइड गरेको अभियन्ताहरू चाहिँ के हुनसक्छ त भन्दाखेरि प्रोजेक्ट छौन्जेल उहाँ अभियन्ता हो, प्रोजेक्ट सकिया भोलिपल्टदेखि अभियन्ता होइन। अनि त्यो प्रोजेक्टमा काम गर्नेहरूको चाहिँ म के देखिरहेको छु त भन्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ बाहिर भाषण गर्दाखेरि, लेख्दाखेरि, आर्टिकल लेख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नि पुरा अभियानको कुरा गर्नुहुन्छ, लैङ्गिक हिंसा अन्त्य हुनुपर्छ भनेर, तर हिंसा उहाँ आफैले उहाँकै घरमा दिइरहनु भएको छ।
एउटा कुरा
हो, यस्ता किसिमको कुराहरू चाहिँ हामीले जरो केलो केलाएर यदि हामीले काम गर्ने हो भने मात्रै हामी यो चाहिँ लैङ्गिक हिंसा अन्त्य हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हो। अहिले अब कतिपय अवस्थामा चाहिँ लैङ्गिक समानताको कुरा गरिरहन्छौँ, जस्तो यी सबै कुराहरूमा परिवर्तन नभइन्जेलसम्म त लैङ्गिक असमानता त अन्त्य हुँदैन नि त होइन, लैङ्गिक विभेद त अन्त्य हुँदैन। अब लैङ्गिक असमानता भन्ने बित्तिकै, लैङ्गिक समानता भन्ने बित्तिकै चाहिँ हाम्रो के छ भने महिलाको सशक्तिकरणको कुराहरू, आर्थिक सशक्तिकरणका कुराहरू अगाडि आउँछन् होइन, महिलाहरूलाई अगाडि लिएर जानुपर्छ, यस सिपहरू सिकाउनुपर्छ, आर्थिक सशक्तिकरण गर्नुपर्छ भन्ने कुराहरू धेरै कुराहरू अगाडि आउँछन्। यो पनि जरुरी छ, यो पनि जरुरी छ। तर यसको साथसाथै चाहिँ जुन हाम्रो सामाजिक संरचना त्यो भनेको त त्यसको अन्त्यका लागि त जरोमा पनि जानुपर्ने रहेछ नि त। अहिले हजुरले पनि भन्नुभयो नि त, जरोमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो खालको संरचनाहरू निर्माण भइरहेको छ, विभेदकारी संरचना निर्माण भइरहेको छ। यो संरचनाले चाहिँ एउटा पक्षलाई चाहिँ शक्तिवान बनाइदिएको छ, एउटा पक्षलाई चाहिँ कमजोर साबित गरिदिएको छ, कमजोर बनाइदिएको छ कि त्यो संरचनामा परिवर्तन नभइन्जेलसम्म त यो खालको लैङ्गिक विभेद, लैङ्गिक असमानता त अन्त्य हुन सक्दैन नि त, होइन? तर हाम्रा कामहरू यसरी अगाडि बढेका छन् कि छैनन्, हजुरले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
अब हामीले के हेर्नुपर्छ भने मूल रूपबाट चाहिँ नि बालिकाको, किशोरीको, महिलाको, युवा महिलाको हैन सशक्तिकरणको सवालमा हामी कहाँ छौँ? सशक्तिकरण हेर्दाखेरि पनि हामीले शिक्षाको अवस्था कहाँ छ? मूल रूपबाट हामीले यदि बालिकालाई शिक्षित बनाउन सक्यौँ भने धेरै किसिमका कुराहरूबाट हामी अगाडि आउन सक्छौँ। शिक्षाले के दिलाउन सक्छ भने उनको चेतना खुलाउँछ, उनलाई बोल्न सक्ने बनाउँछ, उनलाई म हिंसामा परेको छु भन्ने बारेमा बोध गराउँछ हैन। कतिपय महिलाहरू मैले ग्रामीण क्षेत्रमा देखाएको छु, उहाँहरू हिंसामा पर्नु भएको छ, परिरहनु भएको छ, तर उहाँलाई फिल छैन, बोध छैन हैन। जस्तै यही भर्खरको निर्वाचनमा पनि हामीले सोध्यौँ, दिदी योपल्ट त चुनावमा भोट हाल्न जाने होला नि, चुनाव भोट हाल्न जानुपर्छ नि तपाईँहरू त भन्दाखेरि चाहिँ नि भोट हाल्न त जाने, खोइ श्रीमानले कहाँ भोट हाल्ने भन्नुहुन्छ त्यहीँ भोट हाल्ने हो होइन। भनेपछि उहाँहरूलाई चाहिँ के छ त भन्दाखेरि श्रीमानले जे भन्छ त्यसको आधारमा होइन। जस्तै मैले एक ठाउँमा चाहिँ नि गाउँमा गएर चाहिँ माथिबाट माथि को हुनुहुन्छ दिदी, तल एकतालि हेर्नुहोस् त, हामी तल आएका छौँ भेट्न भनेको, मान्छे हुनुहुन्न, मान्छे हुनुहुन्न भनेको होइन। मान्छे हुनुहुन्न भनेको के त, उहाँ त मान्छे बोलिरहनु भएको छ नि। अनि हामीले पनि सोध्यौँ तपाईँ त मान्छे बोलिरहनु भएको छ नि दिदी, के हो त भन्दाखेरि चाहिँ नि यहाँ अनि उहाँ आएपछि मेरो श्रीमान हुनुहुन्न भने के भनेपछि उहाँले श्रीमानलाई मान्छे भन्नुहुँदो रहेछ होइन, आफू को हो त भन्दाखेरि यसरी मान्छेहरू चाहिँ समुदायहरूका महिलाहरू चाहिँ आफूलाई मान्छे नभन्ने होइन, मलाई केही पनि थाहा छैन भन्ने, केही कुरा आए पनि उहाँ आउनुहुन्छ अनि बल्ल आउनु न भन्ने, जनगणना गर्न गयो, आर्थिक सर्वेक्षण गर्न गयो, उहाँ श्रीमान आएपछि आउनु, यो त मलाई के पनि थाहा छैन भन्ने पहिले पनि छैन कि। भनेपछि यो के हो त भन्दाखेरि उहाँहरूलाई त्यो सशक्त नभएको हो। अब हाम्रो अभियान चाहिँ के हुनुपर्छ भन्दाखेरि महिलाको सशक्तिकरण हुनुपर्छ। सशक्तिकरण कहाँबाट गर्ने? शिक्षाबाट गर्ने। शिक्षाले उहाँलाई बोध गराउँछ, बोध गराएपछि बोल्न सक्ने हुनुहुन्छ, थाहा हुन्छ। हो, यसरी शिक्षा उहाँलाई गर्नु पर्यो पहिलो कुरा। दोस्रो हामीले के हेर्नु पर्यो भन्दाखेरि आर्थिक सबलीकरण। आर्थिक सबलीकरण गर्न उहाँहरूलाई के हो त भन्दाखेरि जीवनोपयोगी सिपहरू होइन, त्यसपछि कुनै किसिमका चाहिँ उद्यमशीलताका कुराहरू हो। जब महिलामा हामीले सहकारी देखेका छौँ नि, सहकारीको रिजल्टले के देखाउँछ भन्दाखेरि महिलामा बढी आर्थिक सशक्तिकरण भएको नाताले अहिले महिलाहरूको अवस्था राम्रो भएको भन्ने देखिन्छ। भनेपछि अब हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि यदि महिलालाई आर्थिक सशक्तिकरण गर्न सकियो भने अनि बल्ल लैङ्गिक हिंसा कम हुँदो रहेछ होइन। अब सहकारीमा बस्नुभएका महिलाहरूलाई हिजोसम्म श्रीमानले पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो भने अब चाहिँ नि लौ न सुन्तली, त्यहाँ अलिकति ऋण मागिदिनु पऱ्यो, यो काम गर्नु पऱ्यो, यो अभियान गर्नु पऱ्यो भन्दाखेरि उहाँको व्यवहार नै फरक पऱ्यो त भन्दाखेरि अब यसरी चाहिँ नि शिक्षा र हामीले आर्थिक सबलीकरणमा विशेष गरी चाहिँ यदि जोड दिने हो भने हामीले लैङ्गिक समानता कायम गर्न सक्छौँ, महिला हिंसा कम गर्न सक्छौँ भन्ने बारेमा एउटा कुरो पनि हो। अर्को कुरो के देखिन्छ भन्दाखेरि मैले अलिकति पुरानो कुरा गर्दाखेरि मैले एक ठाउँमा के देखेँ भने एउटा समुदायमा, एउटा घरमा एउटा श्रीमानले श्रीमतीलाई दिनहुँ पिट्न आउँदो रहेछ, दिनहुँ। किन पिट्या होला? अब एक दिन म त्यो महिला समूहमा पुगेँ, महिला समूहमा पुग्दाखेरि एकजना दिदी छेउमा बस्नुभयो, मैले ऐया भन्नुभयो, अनि गालुङ गुलुङ कुराहरू भयो। अनि के भयो दिदी त्यहाँ भनेको, अनि सरलाई नभन्ने भन्ने कुरा भयो। के नभन्ने त होइन, मलाई पनि कौतूहल भयो, ए भन्नु न के हो कुरा भन्दाखेरि आज बढी अलिक बढी भएछ उहाँलाई भन्ने कुरा भयो। के बढी भयो त भन्दाखेरि श्रीमानले त्यो दिन अलि बढी ठटाउनु भएछ, श्रीमानले दिनौँ ठटाउनु हुँदो रहेछ। अनि त्यसपछि सबै समुदायका महिलाहरू बसेर एउटा महिलालाई एउटा श्रीमानले घरमा पिट्ने कुरो तपाईँले थाहा पाउँदा थाहा पाउँदै किन सम्झाउनु जानु भएन भन्दाखेरि चाहिँ उहाँ चाहिँ असाध्यै एकदम उग्र हुनुहुन्छ श्रीमान भन्ने कुरा भयो। अनि त्यसपछि हामी सबै महिलाहरू एकजुट भएर म सहितको चाहिँ उहाँको घरमा पुग्यौँ होइन। वीरबहादुर दाईले बोलाइयो बाहिर, वीरबहादुर दाईले आउनुभयो, दाई तपाईँले त सधैँ श्रीमतीलाई पिट्ने गर्नुभएको रहेछ होइन, यो मैले काल्पनिक नाम भने मैले, वास्तविक नाम चाहिँ होइन।
नाम नभन्ने
त्यसपछि चाहिँ नि म अनि उहाँले भन्नुभयो, मैले बिहा गरेर ल्याएको श्रीमती के भएर मैले पिट्नलाई, मैले पिट्न जति पनि पाउँछु नि, मेरो श्रीमती त तिमीहरूलाई पिट्न गएको छ भन्ने कुरा उहाँले भन्नुभयो। भनिसकेपछि चाहिँ नि उहाँलाई त्यसपछि कानुनका कुराहरू धेरै कुराहरू सम्झाएपछि अनि उहाँलाई बल्ल बोध भयो कि ओहो कानुन लाग्दो रहेछ, बिहा पिट्न नपाइँदो रहेछ भनेपछि अनि अब म भोलिदेखि पिट्दैन भन्नु उहाँले। अनि साँच्चीकै दाइ तपाईँले किन चाहिँ पिट्या त भन्दाखेरि मलाई बिहा गर्ने बित्तिकै के भन्यो त, कसरी सिकाइयो होइन, उहाँलाई सिकाएको कुरा चाहिँ कसरी सिकाइयो भने हेर है श्रीमती चढलिन्, यसलाई बेलैमा ठेगान लगाएर राख्ने भनेर मलाई सिकाइएको थियो। अनि मैले यसो सोचेँ के गरेर श्रीमतीले ठेगान लाउने होला, दिनहुँ पिट्यो भने त ठेगान लाग्छ कि त भनेर अनि मैले श्रीमतीलाई दिनहुँ पिटेँ। अब एक दिन दुई दिन मलाई ज्वरो पनि आएको थियो, उनले मलाई तल खुट्टा पनि थिचिरहेको थिइन्, मिलिरहेको थिइन्, झलक्क सम्झेँ आज चाहिँ नपिटौँ कि भन्ठानेको होइन, श्रीमतीले तल आउनुपर्छ भनेर एक लाती हिर्काएर जा सुत्न भने भनेपछि त यो किसिमको संस्कार चाहिँ नि समुदायमा देखिन्छ। भनेपछि यो चाहिँ के हो त भन्दाखेरि पितृसत्तात्मक सोच होइन, पुरुषत्वको भावना हो। यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हामीले के के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पुरुष समूहलाई एक ठाउँमा राखेर तपाईँ यदि असल श्रीमान बन्न चाहनुहुन्छ भने, तपाईँ साँच्चीकै श्रीमतीको श्रीमान बन्न चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने कुरा चाहिँ यिनी हुन् भनेर समुदायमा छलफल चलाउने हो भने त्यो व्यक्ति बिस्तारै रूपान्तरण हुनसक्छ भन्ने चाहिँ हाम्रो अभियान हो। त्यो अभियानमा चाहिँ हामीले मकवानपुरको जिल्लालाई केन्द्रबिन्दु बनाएर काम चाहिँ सुरु गरिसकिएको छ होइन, त्यो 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 चाहिँ गर्न थालिएको छ।
हो। यसमा मैले हजुरले अघि भन्दै गर्दाखेरि दुईवटा कुरा टिपेको थिएँ कि, जस्तो हजुरले भन्नुभयो नि त, जस्तो मान्छे छैनन् घरमा भनेर पुरुष नभएको बेलामा चाहिँ मान्छे छैनन् भनेर भनिन्छ। अनि त्यस पछाडि निर्वाचनकै क्रममा पनि मैले कसलाई भोट हाल्न जाने भन्ने त मेरो श्रीमानले डिसिजन गर्ने हो भन्ने कुराहरू हजुरले भन्नुभयो नि त। त्यो भनेको चाहिँ महिलाहरूलाई चाहिँ मैले पनि निर्णय गर्न सक्छु है भन्ने फिल अनुभव नै गर्न दिएको छैन कि यो समाजले चाहिँ, होइन।
छैन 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 छ,
न मलाई जानकारी छ, न मलाई जानकारी छ, न मैले केही शिक्षाको अवसरहरू पाएको छु, होइन, म विभिन्न अवसरहरूबाट पनि म वञ्चित छु।
वञ्चित छु
त्यसले गर्दाखेरि चाहिँ मैले यो निर्णय गर्न सक्छु। निर्णय गर्ने भनेको कसले भनेर सिकाइएको छ त?
पुरुषले पुरुषले
पुरुषले हो भनेर सिकाइएको छ नि त। त्यो कारणले गर्दाखेरि पनि उहाँले यो फिल गर्न सक्नु भएन जस्तो लाग्यो, होइन। अनि अघि हजुरले भनेको कुरामा चाहिँ जस्तो आर्थिक सशक्तिकरण गर्यो भने पनि लैङ्गिक हिंसा चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुरा गर्नुभयो नि त। यसमा मलाई चाहिँ के लाग्छ भने हो, आर्थिक सशक्तिकरण भयो भने चाहिँ लैङ्गिक हिंसा न्यूनीकरण हुनलाई सहयोग चाहिँ हुन्छ होला। किनभने म यदि आर्थिक रूपमा चाहिँ आत्मनिर्भर छु र मसँग के अरे पैसा कमाउने केही बाटाहरू छन्, मैले चाहिँ जीविकोपार्जन गर्न सक्ने बाटाहरू छन् भने चाहिँ मैले म माथि कसैले हिंसा गरिरहेको छु भने प्रतिरोध गर्न सक्ने खालको आँट चाहिँ आउँछ कि मलाई, होइन। प्रतिरोध म किनभने हामीसँग कति धेरै महिलाहरूले चाहिँ तपाईँ किन अब बाहिर आउनुहोस् न त, के अरे यस्तो हिंसा सहेर किन बस्नुहुन्छ भन्दाखेरि मैले फेरि अब म गएँ हिंसाको लागि उजुरी दिन गएँ भने बस्ने ठाउँ कहाँ त, त्यही पुरुष त्यही घरमा नै, त्यही घरमा फर्केर आउनु पर्यो, मसँग त केही पनि जीविकोपार्जनको केही आधार छैन, न मसँग सिप छ न केही पैसा छ भनेर भन्नुहुन्छ नि त।
कहाँ छ त, त्यही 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 घर फर्केर आउनुपर्छ।
त्यो कारणले गर्दाखेरि आर्थिक सशक्तिकरण भयो भने चाहिँ हिंसाको घटनामा चाहिँ प्रतिरोध गर्न सक्ने खालको शक्ति चाहिँ विकास हुन्छ होला जस्तो लाग्छ कि मलाई यसमा, होइन। अब अघि नैदेखि हामीले कुरा गरिरहेछौँ नि त, यसमा अलिकति जोड्नुपर्ने यो शक्ति सम्बन्धकै कुरा गर्दाखेरि पनि अहिले हेर्दाखेरि त शक्ति अलिकति असमान जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
लाग्छ लाग्छ, शक्ति असमान छ।
शक्ति असमान छ नि, होइन हाम्रो?
शक्ति असमान गर्नलाई राज्यले, समाजले, परिवारले सबैले चाहिँ शक्ति असमान गर्न सहयोग गरिरहेछन्।
सहयोग गरिरहेछ। जस्तो अघि नैदेखि हामीले भनेको छौँ नि त, एउटा सोसियलाइजेसनको प्रोसेसले होला, होइन, सामाजिकीकरण पहिल्यैदेखि नै मलाई के भनेर हुर्काइन्छ, पुरुषलाई के भनेर हुर्काइन्छ, त्यसले गर्दाखेरि पनि म भनेको शक्तिशाली नै हो भनेर पुरुष हुर्किन्छ, महिला म कमजोरै हो भनेर हुर्किँदै जान्छ हामी, होइन।
के भन्नु हुर्काइन्छ हुर्किन्छ। तिमी एक्लै बाहिर जान हुँदैन, तिमीलाई डर हुन्छ बाहिर, तिमी एक्लै जहाँसुकै जाऊ
तिमी डर हुन्छ हो, चाहे तिमीलाई तिमीभन्दा सानो भाइले भए पनि संरक्षण गरोस्, त्यो भनेपछि भाइको दिमागमा फेरि के पर्दै जान्छ, मैले जसलाई भए पनि जस मेरो परिवारको महिला सदस्यहरूलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ म संरक्षक हो भन्नेतिर फेरि भाइको फेरि त्यो अनुसार विकास हुँदै जान्छ नि त, बालकहरूको पनि त्यो अनुसार विकास हुँदै जान्छ।
गरोस्, म हो भन्छ उसले।
अनि अब सम्पत्तिकै हिसाब, सम्पत्तिकै कुरा गर्ने हो भने पनि अलिकति शक्ति भनेको सम्पत्तिसँग पनि जोडिएको हुन्छ, किनभने अलिकति मसँग केही सम्पत्ति भन्ने बित्तिकै त मैले केही कुराहरूको अवसर पाउँछु नि त, मसँग केही सम्पत्ति भयो भने। अहिले सम्पत्ति हेर्दाखेरि पनि पुरुषको हातमा अलिकति धेरै छ, सम्पत्ति हस्तान्तरणको कुराहरूदेखि लिएर, होइन, त्यसले गर्दाखेरि पनि त्यो खालको चाहिँ छ। अनि अब के अरे हजुरहरूले अहिले मेन इन्गेजमेन्टको कुराहरू हामीले यसरी कामहरू गरिरहेछौँ भन्ने कुरा पनि गर्नुभयो, होइन। अनि त्यो गर्दाखेरि हजुरहरूले भोग्नु भएको च्यालेन्जेसहरू, जस्तो मेन इन्गेजमेन्टका कार्यक्रमहरू, लैङ्गिक असमानतालाई हटाउनको लागि पुरुषहरूको संलग्नता पनि उत्तिकै जरुरी छ, पुरुषहरू पनि उत्तिकै संवेदनशील हुनुपर्छ। पुरुषहरूलाई पनि हामीलाई कति धेरै महिलाहरूले के भन्नुहुन्छ भने यो कुरा त हामीलाई त थाहा छ नि, पुरुषहरूलाई पो सिकाउनुपर्छ, पुरुषहरूसँग जानु न भनेर भन्नु, पुरुषहरूलाई पनि बरु हामीसँगै राखेर कुराकानी गराइदिनु न, हिंसा गर्ने त पुरुष हो, अनि फेरि भनौँ न अरू कुराहरूको बाहिर जान हुन्न भनेर रोक्ने पनि पुरुष हो, यो सबै कुराहरू त उनीहरूलाई सिकाइदिए पो हुन्छ भन्नुहुन्छ कि। त्यो भएको भएर चाहिँ एउटा रिफ्लेक्टिभ कुरा के पुरुषले चाहिँ जुन यो पितृसत्तात्मक सामाजिक संरचनामा पुरुष भएकै कारणले गर्दाखेरि जुन प्रिभिलेज पाएको छ नि, प्रिभिलेज एउटा अधिकार पाएको छ नि, त्यो के अरे अधिकारको समान वितरणको लागि त पुरुषले पहिला त रियलाइजेसन गर्नु पर्यो होला नि त, होइन? त्यो खालको के कसरी हामीले गर्दाखेरि हुन त अघि नैदेखि हजुर के अरे हजुरले इक्जाम्पलहरू पनि दिनुभएको छ, त्यो रियलाइजेसनको लागि चाहिँ हाम्रो प्रोसेसहरू के हुन्छ, कसरी चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यसमा कस्तो लाग्छ भने
अनि त्यो गर्दै गर्दाखेरि च्यालेन्जेसहरू पनि के आएको छ पनि?
अब संविधानले समानताको हक 18मा भनेको छ, निश्चित गरेको छ, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भन्छन्, होइन?
सुनिश्चित गरेको छ, हो, समान हुन्छन् भनेर, हो,
संविधानले त्यो भन्छ। महिला नेपालको संविधान 2072 को धारा 38ले अझ महिलाको अधिकारको बारेमा कुरा प्रश्न पारेको छ, यौन तथा प्रजनन स्वास्थ्यको अधिकारको बारेमा कुरा गरेको छ। देशको 16औं योजनाले पनि लैङ्गिक हिंसाको अन्त्यको परिकल्पना गरेको छ। सिडाका कुराहरू अन्तर्राष्ट्रिय स्तरदेखि नै आएका छन्। यो यावत सबै कुराले के देखाउँछ त भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रदेखि नेपालमा लैङ्गिक हिंसाको क्रमशः अन्त्य हुनुपर्छ र अन्त्य गर्न सन् 2030 सम्ममा चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरा देखाउँछ।
पर्छ भने
यो कागजी कुराहरू भयो। मेन कुरा भनेको व्यवहार परिवर्तन हो।
एकदम।
व्यवहार परिवर्तन गर्नको लागि यो जति पनि कानुनका कुराहरू छन्, जति पनि महिला अधिकारका कुराहरू छन्, हामीले कसलाई तालिम दिन्छौँ त भन्दाखेरि महिलालाई राखेर तपाईँहरूको अधिकार यो है, यसरी जानुपर्छ भन्छौँ। यसले के देखायो त भन्दाखेरि घरमा अझ बढी द्वन्द्व सिर्जना गरायो, होइन? अब हामीले चाहिँ के गर्न खोजेका छौँ त भन्दाखेरि विशेष गरी म्यान इङ्गेजले चाहिँ नि पुरुष समूहलाई राखेर पुरुषलाई चाहिँ नि तपाईँले महिलाको अधिकारको यो छ, तपाईँ हामीले समान रूपबाट अगाडि बढ्नुपर्ने हुन्छ। नेपालको संविधानको 72 को धारा 18ले चाहिँ समानताको हकको बारेमा व्यवस्था गरेको छ भने हामीले जुन प्रिभिलेज पाइरहेका छौँ यो प्रिभिलेज त हामीले आफैले पो गेन गरेका छौँ, हामीलाई कसैबाट दिइएको छ, तर यो कानुन त हामी चाहिँ एकदम दोषी छौँ, होइन? फेरि अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ हामीले के पनि सिकाइरहेका छौँ भने कानुनको अज्ञानता अक्षम्य हुनेछ भन्छौँ, कानुन थाहा छैन भन्न पाइँदैन। भनेपछि यदि हामीले कानुनलाई हातमा लिएर महिलालाई हिंसा गर्ने हो भने हामीलाई भोलि दण्डनीय हुन सक्छौँ, होइन? एक किसिमले कानुनको रूपबाट पनि हामी दण्डनीय हुन्छौँ, दोस्रो रूपबाट हामीलाई महिलाको दृष्टिकोणमा हामीलाई तल पारिन्छ, पर्छौँ, हामी पक्कै पनि पर्छौँ। तपाईँले हुनुहोला हामी पुरुषले चाहिँ हामी अहम हौँ भनौँला, तर हामी अहम हौँ भनिरहँदाखेरि श्रीमतीले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण के हो त भन्दाखेरि यो अब हामीसँग त उहाँले ओहो भन्नुहोला, होइन? तर आफ्नो साथीहरूसँग माइतमा कुरा गर्दाखेरि चाहिँ नि बेकारी मेरो यो श्रीमान परेको, यस्तो श्रीमानले मलाई हिंसा गरेका छन् भन्ने बारेमा हाम्रै ब्याकबाइटिङहरू चाहिँ बाहिर हुन सक्छन्। भन्दा यो केले गर्दाखेरि यो भइरहेछ भन्दा हाम्रो व्यवहारले भइरहेको छ भनेर हामीले पाएका जुन प्रिभिलेजहरू छन् त्यो प्रिभिलेजलाई चाहिँ हामीले बिस्तारै मिनिमाइज गरेर घर परिवारमा चाहिँ नि एउटा चाहिँ नि सहवातावरण, सहअस्तित्वको वातावरण यदि सिर्जना गर्ने हो भने हाम्रो घर, हाम्रो समुदाय, हाम्रो संस्कारहरूलाई चाहिँ हामीले राम्रोसँग लिएर जान सक्छौँ। र जुन किसिमको हाम्रो भोलिको सुन्दर सपना भनेको हाम्रो बालबालिका हो नि त, बालबालिकालाई हामीले के शिक्षा दिने त भन्दा हामीले यदि घरमा सहचार्यको वातावरण स्थापित गऱ्यौँ, सहअस्तित्वको वातावरण स्थापित गऱ्यौँ, मेलमिलापको वातावरण स्थापित गऱ्यौँ भने उसले पनि मेलमिलाप सिक्छ। यदि हामीले झगडा गऱ्यौँ, वितृष्णा जगायौँ एक अर्कालाई भन्दा उसले पनि वितृष्णा सिक्छ। भनेपछि अब हामीले हिजो हामीलाई जुन किसिमको एउटा पुरातनवादी मूल्य र मान्यता सोच हामीलाई डेभलप भएको थियो त्यसलाई चाहिँ नि मिनिमाइज गर्दै वास्तवमा चाहिँ हामीले गर्नुपर्ने कुरो के हो त भनेर हामीले यदि अगाडि बढ्न सक्ने हो भने हामीले एउटा राम्रो घर बनाउन सक्छौँ, एउटा घरलाई मन्दिर बनाउन सक्छौँ, हामी मन्दिरमा बसेको सरहको हुनसक्छ भन्ने बारेमा चाहिँ नि पुरुष वर्गलाई बढीभन्दा बढी सिकाउनु पर्ने हुन्छ। त्यो सिकाउनको लागि चाहिँ नि हामीले चाहिँ नि यस्तै म्यान इङ्गेज जस्ता कार्यक्रमहरूको माध्यमबाट चाहिँ यदि हामीले चाहिँ अगाडि बढाउन सक्यौँ, उहाँहरूलाई चाहिँ नि सचेत गर्न सक्यौँ, उहाँहरूलाई चाहिँ सचेत मात्रै पनि होइन, अन्तस्करणबाट चाहिँ उहाँलाई हो है, ओहो साँच्चीकै हो रहेछ भन्ने बारेमा यदि हामीले बोध गराउन सक्ने हो भने चाहिँ यसले चाहिँ अभियानले चाहिँ राम्रो जान सक्छ भन्ने मलाई लाग्छ। र हामीले तालिम दिइसकेपछि केही समयपछि हामी फलो पनि गर्छौँ। फलोअप गर्दाखेरि चाहिँ साथीभाइहरूसँग बस्छौँ, बस्दाखेरि गएको तालिममा जुन किसिमको हामीले चाहिँ नि यो लैङ्गिक समानताका सवालमा, लैङ्गिक समानताका लागि पुरुषको सहभागिताका सवालमा जुन छलफल गरेका थियौँ, यसबाट तपाईँले कस्तो किसिमको पृष्ठपोषण पाउनुभयो भन्दाखेरि उहाँले भन्नुहुन्छ, मैले बल्ल घरमा चाहिँ गएर कुराकानी गरेँ, घरमा गएर मैले सहयोग, घरमा गएर आफ्नो आफ्नो किसिमको गर्नुपर्ने कामहरू गरेँ। त्यो गरिसकेपछि चाहिँ नि मलाई मेरो घरमा हेर्ने दृष्टिकोण चाहिँ मलाई असाध्यै सकारात्मक भयो। मलाई मेरो श्रीमतीले साँच्चीकै पहिलेभन्दा पहिले मलाई चाहिँ मेरो श्रीमानको हैसियतले मलाई कुरा गर्नुहुन्थ्यो भने अहिले मलाई मायाको हैसियतले उहाँले कुरा गर्नुहुन्छ। म चाहिँ तपाईँ त मेरो आँखामा बस्न सक्नुभयो भन्ने शब्द पनि मलाई चाहिँ श्रीमतीले भन्नुभयो। भनेपछि त एक किसिमको राम्रो काम त भएछ त यो कामहरू। भनेपछि यस्ता किसिमका कुराहरू, यस्ता किसिमका सन्देशहरू सबै पुरुषले थाहा पाएर एउटा घर परिवारलाई चाहिँ मन्दिर बनाउने किसिमको वातावरण सिर्जना गर्नको लागि जुन किसिमको पितृसत्तात्मक सोचलाई चाहिँ परित्याग गरेर एउटा सहअस्तित्वको वातावरण सिर्जना गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
है। अनि अहिले चाहिँ हजुरले यस्तो राम्रो कुराहरू गरिरहँदाखेरि एज अ मेलको हिसाबले होइन, एज अ एउटा एक्टिभिस्टको हिसाबले यसरी कुरा गरिरहँदाखेरि कतिपय चाहिँ लैङ्गिक समानताको कुरा गर्दाखेरि कतिपय पुरुषहरूले विरोध पनि गरेको देख्छौँ कि हामीले होइन, ए महिला अधिकार धेरै भइसक्यो, यही कारणले गर्दाखेरि घरमा यस्तो पारिसके, उस्तो पारिसके, यस्तो भइसक्यो भनेर भन्ने कुरा गर्नुहुन्छ नि त होइन कतिपय पुरुषहरूले होइन।
गर्नुहुन्छ।
त्यसमा चाहिँ हजुरको धारणा के छ, किन उहाँहरूमाथि त्यस्तो खालको विचारहरू आउँछ होला?
उहाँहरूलाई त्यो पितृसत्तात्मक सोचले भरिपूर्ण हुनुभएको छ। उहाँहरूको गल्ती पनि होइन, किनभने उहाँलाई सिकाइएकै त्यही छ होइन। हाम्रो समाजले त्यो सिकाएको छ, घर परिवारले सिकाएको छ, मूल्य र मान्यताले त्यही सिकाएको छ। तिमी एकदम स्ट्रङ हौ होइन, तिमीले पावर प्रिभिलेज पाएका छौ, किन तिमी आफ्नो पावर चाहिँ डिक्रिज गर्न खोज्छौ भन्ने बारेमा सिकाइएको छ। अब बल्ल हामी चाहिँ के छ भने म्यान इङ्गेजको तर्फबाट लैङ्गिक समानताको लागि पुरुषको सहभागिता अपरिहार्य भन्ने बारेमा बल्ल लिएर जाँदैछौँ। कुरा गर्ने क्रममा चाहिँ नि हेर यो के बेकारमा यस्तो किन लन्ठा लाग्यो होला त, यो यस्तो पनि काममा लाग्ने हो भनेर मलाई पनि कतिपय मेरा साथीहरूले, मेरा सहयात्रीहरूले चाहिँ यो बेकारमा के लाग्यो यो भन्ने कुरा नगरे होइनन्, तर बसेर छलफल गर्न पाउनुभन्दा पहिले उहाँले त्यो भन्नुभयो होइन।
होइन।
अनि मैले दाउ हेर्थेँ कि कतिखेर उहाँहरूसँग बसेर एक्लै चिया खाने होइन, गफ गर्ने भन्ने कुरा मैले हेर्थेँ।
हो, गफ आउँछ।
अनि मैले त्यस्ता साथीहरूलाई चाहिँ नि मेरो स्ट्राटेजी चाहिँ के हो भने वाच गर्ने बस्ने, को को साथीले त्यो चाहिँ नेगेटिभ होइन, समुदायमा नेगेटिभ रोल खेल्नु भएको छ, उहाँहरूसँग बसेर 1 to 1 चिया खाने। अनि चिया खाने क्रममा त के सर्टेन गफ त हुन्छ। अनि गफ कुरा गर्दा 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 कतिपय उदाहरणहरू जस्तै चाहिँ एउटा पुरुषले गर्नुपर्ने, एउटा समुदायमा गर्नुपर्ने खेल्नुपर्ने भूमिकाहरू, एउटा परिवारलाई चाहिँ नि स्थापित गर्नको लागि, परिवारलाई मन्दिर बनाउनको लागि पुरुषको भूमिका के हुन सक्छन् होइन, लैङ्गिक समानताका लागि हाम्रा भूमिका के हुन सक्छन्, अनि लैङ्गिक हिंसाले गर्दा पुरुषलाई कस्तो किसिमको नकारात्मक प्रभाव पर्दो रहेछ, त्यो सबैको बारेमा उहाँलाई चाहिँ बताइसकेपछि उहाँले बल्ल चाहिँ ए हो है भन्ने बारेमा उहाँले चाहिँ बोल्न बुझ्न सक्नुहुन्छ।
चाहिँ हुन्छ। जस हजुरले भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो छलफलै आवश्यक छ भन्ने कुरा होइन।
छलफल आवश्यक छ भयङ्कर, चाहे त्यो व्यक्तिगत रूपबाट होस्, चाहे त्यो श्रीमान श्रीमती सँगै राखेर छलफल होस्, चाहे त्यो सामूहिक रूपबाट होस्, छलफल चाहिँ असाध्यै आवश्यक छ।
होस्, चाहे त्यो सामूहिक, एकदम एकदम।
किनभने हाम्रो ब्रेनमा चाहिँ के छ भने पक्कै पनि चाहिँ के छ भने महिलालाई हिंसा गर्नुपर्छ, मैले काम घरमा काम गर्ने नियन्त्रणमा राख्नुपर्छ, यो मेरो हातमा पाएको शक्ति हो, शक्ति म किन लुज गर्ने होइन, अनि चाहिँ मेरो हातको शक्ति चाहिँ नि मैले किन युज नगर्ने भन्ने बारेमा उहाँको जुन किसिमको एउटा अहमता छ, त्यो अहमता त्याग्न मान्छेलाई गाह्रै हुन्छ।
नियन्त्रणमा राख्नुपर्छ। हो। त्यो
त्यो गाह्रोको लागि चाहिँ हामीले उहाँलाई अन्तस्करणबाटै ल है यसरी जानुपर्छ, परिवार भनेको यो हो भन्ने कुरा, परिवारको चाहिँ जुन हाम्रो डेफिनेसन छ नि त्यो चाहिँ हामीले बोध गराउन सक्नुपर्छ,
हो, यसले गर्दाखेरि चाहिँ मलाई पनि असर गरेको छ भन्ने कुरा पनि बोध गराउन सक्नुपर्छ भन्ने कुरा चाहिँ हजुरको लागि।
बोध गर्नुपर्छ। एकजना मैले झलक्क सम्झेँ होइन, एकजना मैले आर्मीको ब्यारेकमा एकतालि मैले तालिम दिइरहेको थिएँ। अनि एकजना आर्मीले चिया खाने गफमा चाहिँ भन्नुभयो, सरले बाल अधिकारको बारेमा पढाउनु भयो, लैङ्गिक हिंसाको बारेमा कुरा गर्नुभयो, मैले मेरो घरमा त मैले असाध्यै तला छु नि घरमा त भन्नुभयो। तपाईँले कसरी तलाउनुपर्छ घरमा भनेको, मेरो अगाडि मेरो श्रीमतीले मलाई चुँ पनि गर्न सक्दैन, बोल्नै सक्दैन, छोरो मेरो आँखा अगाडि जुदाएर हेर्नै सक्दैन, छोरीलाई के कुरा चाहियो भने आमालाई कन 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 गर्ने हो, अनि आमाले मबाट भन्यो अनि मैले ल हुन्छ भन्यो भने बल्ल हुन्छ, नभए हुँदैन, त्यसरी मैले घर कन्ट्रोल गरिरहेको छु सर भनेर उहाँले चाहिँ मलाई एक किसिमको गुड्डी हाँक्नुभयो होइन। अनि मैले त्यो सुनिराखेँ पहिले। अनि पछि चाहिँ नि उहाँसँग एक्लै बसेर चाहिँ होइन, समाज समुदाय यो हो, परिवार यस्तो हुन्छ, भोलि तपाईँ बिरामी पर्नुभयो भने तपाईँको छोराले तपाईँलाई उठाएर अस्पतालसम्म लगेन भने के गर्नुहुन्छ होइन, आनन्द चाहिँ यस्तो हुन्छ भन्ने किसिमको सबै कुरा गरिसकेपछि उहाँले चाहिँ त्यो रियलाइज गर्नुभयो। अनि उहाँहरूको घरमा अर्को के चलन रहेछ भने सबभन्दा पहिले श्रीमानले खाना खाने, श्रीमानले खाना खाएपछि अनि छोरा आउने खाना यसो बाले खाए खाए हेर्ने, अनि बा खाएर खाएर गएपछि खाना खाएर गएपछि श्रीमान छोरा आउने, छोरा गएपछि छोरी आउने, अनि बल्ल जम्मैजना खाना खाएपछि श्रीमतीले खाने।
एकदम हो।
हेर्नुहोस् है, त्यो किसिमको परिपाटी थियो उहाँ घरमा। अनि जब मेरो र उहाँको त्यो बिचमा कन्भर्सेसन भइसकेपछि उहाँ घरमा जानुभएछ, अनि त्यसपछि घरमा चाहिँ आफ्नो व्यवहार परिवर्तन गर्नुभएछ र भने के भएको आज श्रीमान त अचम्मसित परिवर्तन हुनुभयो त भन्ने कुरा उहाँले फिल गर्नुभएछ। अनि उहाँले नै प्रस्ताव गर्नुभएछ आज हामी सबै चारैजना सँगै खाउँ भनेर। छोरो पनि के भयो यो बालो आज भनेछ होइन, छोरी पनि के भयो भनेछन्। अनि छोरासँग कुरा गर्नुभएछ, छोरीसँग कुरा गर्नुभएछ। फर्केर आएपछि उहाँले चाहिँ के गर्नु, मलाई टेलिफोन गरेर बोलाउनु भयो गफ गर्नलाई। हामी फेरि चिया खाएर गफ गऱ्यौँ। मलाई बडा आनन्द भयो। मलाई पहिले घर जानु र अहिले घर जानुमा ठुलो आनन्द भयो। मलाई मेरो छोरोप्रति पनि श्रद्धा आयो, छोरीले पनि मलाई श्रद्धा गर्नुभयो, मलाई मेरो श्रीमतीले हेर्ने दृष्टिकोण पनि परिवर्तन भयो। पहिले म घरबाट चाहिँ यता यता जागिरमा आउँदाखेरि घरबाट फर्किँदाखेरि मलाई कोही आउने थिएन, म सुरु सुरु आउँथेँ, पछाडि फर्केर पनि हेर्ने थिएन। अहिले मलाई बाटोसम्म पुर्याउन छोरा छोरी श्रीमती आउनुभयो, आँखाभरि आँसु भयो मेरो। ल हेर्नुहोस् त, परिवार भन्ने के रहेछ त, यो त रहेछ त, फिल पनि उहाँलाई त।
हो हो, अहिले एकदम हो। हजुरले भनेपछि मलाई एउटा कुराको याद आयो कि अस्ति नै हामीले एउटा यस्तै मेन इन्गेजमेन्ट चाहिँ अब किन आवश्यक छ लैङ्गिक के अरे समानताको लागि भन्ने कुराहरू गरिरहँदाखेरि एकजना एकदम रिनाउन्ड एक्टिभिस्टै हुनुहुन्छ, उहाँले कस्तो मजाले भन्नुभएको थियो कि उहाँले के भन्नुभएको थियो भने हामीले छोराछोरीलाई पनि डराउनु पऱ्यो भने कसको नाम दिइन्छ, चाहे त्यो बुवा चाहिँ डराउने खालको होस् वा नहोस् कि बुवालाई भनिदिन्छु होइन, बाबालाई भनिदिन्छु भनेर त्यो खालको त बुवाको छवि चाहिँ पहिल्यैदेखि परिवारले पनि चाहिँ एकदम डराउने व्यक्तिको रूपमा, कन्ट्रोल गर्ने व्यक्तिको रूपमा, चाहे त्यो व्यक्ति चाहिँ एकदमै दयालु भावको होला, एकदमै इमोसनल होला होइन, त्यो बुवा पनि त इमोसनल हुन सक्यो त होइन, हुनसक्छ नि त।
आफ्नो सक्छ सक्छ।
त्यो तरिकाले हामीले हुर्काइँदैन। बुवा भन्ने बित्तिकै चाहिँ एकदम डराउने व्यक्ति हो भन्ने तरिकाले छोराछोरीसँगको सम्बन्ध पनि एकदम हाम्रो टाढिएको फिल हुन्छ हामीलाई भनेर कि एज अ मेन र एज अ बुवाको हिसाबले पनि उहाँले भन्नुभएको थियो। मलाई कस्तो नरमाइलो लागेको थियो कि हामीले त्यो अनुसारले बुवालाई चित्रित गरिदिँदाखेरि चाहिँ जुन बुवाको चाहिँ छोराछोरीसँगको जुन खालको आत्मीयताको सम्बन्ध हुनुपर्ने हो त्यो खालको सम्बन्ध पनि भएको छैन, त्यो खालको सम्बन्ध पनि हुन सक्दैन भन्ने हिसाबले कस्तो मजाले कुरा गर्नु। त्यो भनेको चाहिँ हाम्रो समाजले पुरुषलाई यस्तो तरिकाले चित्रित गरिदिएको छ, त्यसले गर्दाखेरि चाहिँ ऊ परिवार समाज सबैजनाको एउटा आपसी र एउटा आत्मीयताको सम्बन्धबाट पनि एकदम टाढा छ जस्तो पनि फिल हुन्छ कि होइन। त्यसले गर्दाखेरि त पुरुषलाई नै अहिले हजुरले भन्दाखेरि उहाँलाई जति खुसी भयो नि त्यो परिवारसँग सँगै बसेर खाँदा होला, नडराउँदा, आत्मीयता, उहाँहरूसँगको टेक केयरको कुराहरू सबै हुँदाखेरि त होइन, त्यो कुराहरू पनि हामीले याद गर्नुपर्छ जस्तो लाग्यो। अनि अर्को
परिवारमा चाहिँ मूल कुरा के हो भने छोराछोरीसँग बाबुआमाको अथवा बाबुको विशेष गरी चाहिँ नि भूमिका कस्तो हुन्छ भन्ने बारेमा चाहिँ ठुलो महत्त्व हुन्छ।
यो अहिले चाहिँ लैङ्गिक समानताका लागि पुरुषको संलग्नता, पुरुषको सहभागिता आवश्यक छ भनिरहँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ जुन महिलाहरूको अहिलेसम्मको सहभागिता जुन अधिकारको क्षेत्रमा, अधिकारको लडाइँमा चाहिँ अगाडि आइसक्नु भएको छ, त्यो के अरे अवसर चाहिँ झन् ओझेलमा पर्ने हो कि भन्ने खालको डर पनि छ कि एकातर्फ। त्यसलाई मिनिमाइज गर्नको लागि, त्यसलाई नगरिकन कि त्यो खालको के अरे त्यो खालको परिस्थिति चाहिँ नल्याउनका लागि चाहिँ मेन इन्गेजमेन्ट चाहिँ कसरी अगाडि लिएर जानुपर्छ होला लैङ्गिक समानताको क्षेत्रमा?
हामीले एकदम राम्रो असाध्यै यो छलफल गर्नुपर्ने विषय नै हो होइन, कुरा हो। हामीले चाहिँ यसलाई कसरी लिएका छौँ भने मेन इङ्गेजको अर्थ लैङ्गिक हिंसा अन्त्य गर्नको लागि पुरुषको सार्थक सहभागिता के हुनसक्छ भनेर पुरुषलाई सचेत गर्ने एउटा पाटो होइन। दोस्रो पाटो के हो भने मेन इङ्गेजको अर्थ महिलालाई अग्रस्थानमा राख्ने, अग्रस्थानमा राख्नको लागि पुरुषको ब्याकसाइडबाट सपोर्ट के गर्न सकिन्छ हो, त्यो चरणबाट चाहिँ पुरुषले काम गर्ने हो।
टेक्निकल एकदम
अब कुनै ठाउँमा चाहिँ महिलालाई स्थापित गर्नको लागि पुरुषले नै सहयोग गर्ने, तपाईँ त्यो ठाउँमा जान सक्नु, उहाँले के भन्नुहुन्छ भने म ओहो त्यो ठाउँमा म सक्दिनँ होला, अनि हाम्रो भूमिका के हुनसक्छ, हामी मेन इङ्गेजका भूमिका के हुनसक्छ भने तपाईँ त्यो ठाउँका लागि हो, तपाईँ त्यो ठाउँ जानका लागि हामी पछाडि छौँ, तपाईँलाई टेक्निकली रूपबाट के सपोर्ट गर्नु पर्यो, अरू के सपोर्ट गर्नु पर्यो, हामी छौँ, तपाईँ नआत्तिनुहोस् भनेर हामीले एकदम उहाँलाई चाहिँ नि भित्रबाट चाहिँ नि एकदम उहाँलाई चाहिँ त्यो फाउन्डेसन तयार गर्दैन, मोटिभेसन गर्ने, फाउन्डेसन तयार गर्ने र त्यो ठाउँमा पुर्याउने।
सक्दिनँ। मोटिभेट गर्नु, उत्प्रेरित गराउनु पर्यो।
त्यो ठाउँमा पुर्याउनको लागि जति पनि भूमिकाहरू पछाडिबाट गर्नुपर्ने हुन्छ त्यो सबै मेन इङ्गेजको भूमिकाभित्र पर्छ। मेन इङ्गेजको भूमिका के होइन भने त्यो ठाउँमा चाहिँ नि अब यिनी सक्दिनन्, यिनका काम होइन, त्यो ठाउँमा चाहिँ म जाने हो अनि म गएपछि यिनलाई सपोर्ट गर्ने हो भन्ने कुरा हो भने त्यो मेन इङ्गेज होइन, होइन। त्यसले गर्दाखेरि चाहिँ नि हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दाखेरि महिलाको अधिकार स्थापित गर्नका लागि महिलालाई जसको सवाल उसको उपस्थिति होइन, नेतृत्व भने जस्तो त्यो नेतृत्व तहमा महिलालाई पुर्याउनको लागि पुरुषको भूमिकालाई लिएर चाहिँ हामी मेन इङ्गेजका कुराहरूलाई चाहिँ बढाउनु पर्ने हुन्छ। त्यो बारेमा हामी भनि नै राखेका हुन्छौँ र हाम्रो पनि भूमिका के हुन सक्छन् भन्दाखेरि लैङ्गिक हिंसा अन्त्य गर्नको लागि पुरुषको सार्थक सहभागिता कहाँनिर कसरी कुन रूपबाट हुनसक्छ, टेक्निकल रूपबाट हुनसक्छ भनेर हामी अगाडि बढ्छौँ।
हामी अगाडि बढ्छौँ। अब यसमा चाहिँ अन्तिममा चाहिँ मिडियाको भूमिका र युवा एउटा चाहिँ सञ्चार माध्यमको भूमिका कस्तो हुन्छ होला दुई लाइनमा होइन? अहिलेको यो जुन हामीले भनिरहेछौँ नि पुरुषत्वमा पनि विषाक्त पुरुषत्वको कारणले गर्दाखेरि यो खालको कुराहरू भइरहेछ हाम्रो यो पितृसत्तात्मक सामाजिक संरचनामा भनिरहँदाखेरि त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि अथवा त्यो विषाक्त पुरुषत्वलाई सकारात्मक पुरुषत्वमा चाहिँ गर्नका लागि मिडियाको भूमिका के हुन्छ होला?
वास्तवमा मिडिया चौथो अङ्ग हो। मिडियाको असाध्यै ठुलो रोल र भूमिकाहरू हुनसक्छ। मिडियाले के हेर्न पर्यो भन्दाखेरि जहाँ जहाँ महिला हिंसा भएका छन् महिला हिंसाका घटनाहरू उजागर गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के चाहिँ हो भने महिला हिंसा अन्त्य गर्नको लागि पुरुषको सार्थक सहभागिता कसरी भएको छ, कसरी सहयोग गरिरहेका छ भन्ने पनि सँगसँगै लिएर गएर अनि एउटा पुरुषलाई पनि मोटिभेट गर्ने महिला हिंसा अन्त्य गर्नको लागि भने अर्को महिलालाई चाहिँ अगाडि बढ्नको लागि उत्साहित गर्ने त्यो किसिमको भूमिका सञ्चार माध्यमबाट हुन सक्नुपर्छ। कतिपय अवस्थामा भएको पनि छ। कतिपय पत्रकारज्यूहरू असाध्यै भित्री तहबाट लैङ्गिक हिंसाका सवालमा काम गर्नुभएको छ, लैङ्गिक हिंसालाई प्रायोरिटी बेस दिनुभएको छ भने त्यो किसिमको भूमिका सञ्चार माध्यमको हुनु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ जुन किसिमको एउटा विषाक्त पुरुषत्व छ त्यो त्यो चाहिँ जुन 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 किसिमको पुरुषत्व छ त्यसको चाहिँ न्यूनीकरण गर्नको लागि सञ्चारले पनि ठुलो भूमिका गर्न सक्छ, ताकि त्यस्ता किसिमका न्युजहरू आयो भने चाहिँ नि ओहो यस्तो किसिमको पुरुष हुँदो रहेछ, यो किसिमको मानसिकता भएका पुरुषहरू हुँदो रहेछन्, यसलाई चाहिँ मिनिमाइज गर्नु पर्दो रहेछ भनेर अर्को पुरुषहरूलाई पनि त्यो किसिमको एउटा सोच्नलाई बाध्य तुल्याउन सक्छ।
सकारात्मक समाचारहरू, सन्देशहरू पनि दिनु पर्यो जस्तो लाग्छ। अर्को चाहिँ जुन हाम्रो जेन्डर रोलहरूलाई जुन तरिकाले के अरे झन् प्रोत्साहित गर्ने गरेर मिडियाहरूमा आउँछ नि विज्ञापनहरू लगायतका विभिन्न मुभीहरू होइन, त्यो कुराहरूमा पनि हामीले चाहिँ अझ ध्यान दिनुपर्छ कि जस्तो मलाई पनि लाग्छ होइन। अनि युवाहरूको भूमिका चाहिँ कस्तो हुन्छ होला, अब चाहिँ युवाहरूले कसरी चाहिँ अगाडि आउनुपर्छ होला जस्तो लाग्छ त?
अबको संसार भनेको युवाको संसार हो। युवाले भोलिको देश हाँक्ने हुन्। अबको हामीले कस्तो सोच बनाउने हो भन्ने बारेमा जुन युवामा जुन किसिमको एउटा सोच्ने शैली छ त्यो शैलीलाई चाहिँ हामीले असाध्यै अब चाहिँ विचार गर्नुपर्ने हुन्छ। युवालाई सचेत तुल्याउनुपर्छ, युवालाई यो जेन्डरको बारेमा बोध गराउनुपर्छ। जुन किसिमको अहिले जेन्डर रोलका बारेमा कुराहरू छन् नि, त्यो जेन्डर रोलका बारेमा चाहिँ नि पुरुषले गर्ने काम र महिलाले गर्ने काम जुन छुट्टिएका छन् यी होइनन् है। प्राकृतिक रूपबाट गर्न सक्ने काम यी बेग्लै यस्ता यी हुन्, अरू चाहिने चाहिँ महिला र पुरुषले चाहिँ मिलेर एक आपसमा मिलेर गर्न सक्छन्, जुनसुकै काम पनि गर्न सक्छन् भन्ने किसिमको बोध महिला चाहिँ पुरुषलाई यदि युवालाई दिन सक्ने हो भने युवाले भोलिका दिनहरूमा चाहिँ चाहे त्यो निर्णय प्रक्रियामा होस्, चाहे त्यो कार्यक्रम कार्यान्वयन गर्दाखेरि होस्, चाहे त्यो अरू जुनसुकै अवसरमा पनि उहाँहरूले चाहिँ नि त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। अब भोलिको नेतृत्व युवाले लिने हो। युवाले चाहे त्यो नीतिगत रूपबाट होस्, चाहे त्यो कार्यक्रमिक रूपबाट होस्, चाहे त्यो कुनै डिसिजन गर्ने बेलामा होस्, अब युवाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने भएकोले युवालाई चाहिँ यो बारेमा सचेत नगरिकन गर्न सक्ने अवस्था चाहिँ हुँदैन। सचेत चाहिँ उहाँलाई गराउनु पर्ने हुन्छ, उहाँलाई बोध गराउनु पर्ने हुन्छ। बोध गराउनको लागि यस्ता किसिमका छलफलहरू चाहिँ अभियानहरू चाहिँ उहाँलाई चाहिँ सरिक गराउनु पर्ने हुन्छ। एउटा अभियानलाई अभियन्ताको रूपबाट अगाडि बढाएर युवालाई सशक्त बनाएर भोलिको देशलाई चाहिँ एउटा समृद्ध देश बनाउनको लागि अहिले नै युवालाई जुन किसिमको एउटा चाहिँ उहाँले गर्न सक्ने कामको बारेमा चाहिँ उहाँहरूलाई बोध गराएर र यो विषाक्त पुरुषत्वको बारेमा चाहिँ बोध गराएर यो बारेमा चाहिँ म लैङ्गिक हिंसा अन्त्य गर्नको लागि युवाको सार्थक भूमिका चाहिँ हुनसक्छ, युवाले यसरी गर्न सक्छ भन्ने बारेमा चाहिँ नि बोध गराएर चाहिँ गर्न सकियो भने मलाई लाग्छ युवाले गर्न नसक्ने होइन। युवालाई एउटा सोचको आवश्यकता पर्छ, बोधको आवश्यकता पर्छ। त्यो किसिमको बोध भयो भने त्यो किसिमको नयाँ सोच, नवीनतम सोचका आधारमा युवाले नयाँ संसार ल्याउन सक्छ। त्यो संसार भनेको लैङ्गिक हिंसा रहित एउटा चाहिँ नि राम्रो सुसज्जित समाज निर्माण गर्नको लागि युवाको असाध्यै महत्त्वपूर्ण भूमिका हुनसक्छ भन्ने मलाई लाग्दछ।
हस्, यहाँको समयको लागि पनि धन्यवाद। र पितृसत्तात्मक सामाजिक संरचना र विभेदकारी, यसबाट नै जुन निर्देशित विभेदकारी सोचहरू छ त्यो सोच र सोचको रूपान्तरण बिना चाहिँ सामाजिक रूपान्तरण सम्भव छैन भन्ने कुरा पनि हजुरले गर्नुभयो। अहिलेको समयको लागि यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
हस्, मलाई बालिका दुलै होइनन् राष्ट्रिय सञ्जालको तर्फबाट यहाँले जुन किसिमको आफ्नो अवधारणा राख्ने जुन किसिमको मौका दिनुभयो, ओरेक परिवारप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।